प्रधानमन्त्री जहाँ उभिएर अस्ति त्यो गलत बोल्नुभयो त्यही ठाउँमा उभिएर त्यो गलत कुराहरूलाई सच्याउनुहोस्, फिर्ता लिनुहोस् र देशवासी समक्ष उहाँले चाहिँ क्षमा याचना गर्नुहोस् कि मैले गलत ढङ्गले बोलेँ भनेर त्यसरी जानुपर्छ भन्ने म ठान्छु। नेपाल र भारतको बिचमा छुट्टै कुनै सीमा सन्धि भएको छैन। नेपाल र भारतको सीमालाई छुट्याउने एकमात्र सन्धि भनेको 1816 को सुगौली सन्धि हो, जसको मार्च 5 मार्च 4 मा त्यो सन्धि भइसकेपछि त्यसका तीनवटा पूरक सन्धिहरू पनि भएका छन्।
1816।
सुगौली सन्धि नै भनिएको छैन, तर तीनटा अरू सन्धिहरूले चाहिँ नेपालको भूभागलाई, वर्तमान भूभागलाई चाहिँ प्रभाव पार्छन्। अब उपरान्त नेपालका महाराजाहरूले महाकाली पश्चिमको भूभागमा दावा गर्ने छैनन् भन्नुको अर्थ महाकाली पूर्वको सबै भूभाग नेपालको हुनेछ भनेर बहुत प्रष्ट ढङ्गले लेखिएको छ। अब समस्या कहाँबाट सृजना गर्न सुरु गरियो भन्दाखेरि 1816 भन्नुहोस्, त्यस पछाडि लगातार नक्साहरू निस्केका छन्। अब त्यति बेला नेपालले नक्सा निकालेको त होइन, नेपालसँग त्यो क्यापासिटी पनि थिएन। ब्रिटिस इन्डियाले नै लगातार नक्सा निकाल्दै गएर 1800 करिब करिब 57-58सम्म चाहिँ महाकाली लिम्पियाधुराबाट निस्किने मूल नदी जुन महाकाली नदी हो, त्यसको उद्गम त्यो हो, त्यसलाई सीमा मानेर त्योभन्दा पूर्वको भूभागलाई नेपालको भूभागको रूपमा प्रष्ट उल्लेख गरिएको छ। नेपाल भारत सीमाको सन्दर्भमा, जमिन अतिक्रमणको सन्दर्भमा नेपाल पीडित पक्ष हो र दुर्भाग्यको विषय हो कि मित्र राष्ट्र भारत यस मामलामा चाहिँ कतिपय ठाउँमा पीडक हो। त उहाँले त स्थितिलाई ठ्याक्कै उल्टाइदिनु भयो, त्यो एकदमै गलत भयो। ग्रेटर नक्सा आफ्नो कार्यकक्षमा राख्नु भनेको त्यो उग्र राष्ट्रवाद हो, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। भारतसँग हामीले हाम्रा समस्याहरू छन्, तर हाम्रो भारत मित्र हो र मित्रसँग आँखामा आँखा जुदाएर, मित्रले खुट्टा कुल्चियो भनेदेखि ऐया तपाईँले खुट्टा हटाउनुहोस् भनेर आँखामा आँखा जुदाएर हामीले कुराकानी गर्ने हो। तर त्यसबाहेक फेरि अन्य विषयहरूमा हामीले मित्रतालाई अगाडि पनि बढाउने हो। यो विषयका कारणले हाम्रा अरू बहुआयामिक सम्बन्धहरूलाई कमजोर गर्न दिने पनि होइन, तर मित्र हो, उसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने नाउँमा अन्याय सहेर बस्ने कुरा पनि होइन। अझ प्रचण्डले त एक ठाउँमा के पनि भन्नुभयो, जब उहाँ भारत भ्रमण प्रधानमन्त्रीसँग भेटेर बाहिर निस्केपछि पत्रकारहरूले सोद्धा, होइन मैले यो विषय उठाएँ, अब समाधानका अनेकौँ उपायहरू हुन सक्छन्, हामीले चाहिँ सट्टापट्टा पनि गर्न सक्छौँ यो जग्गा भनेर भन्नुभयो। र उहाँले केसँग सट्टापट्टा गर्न सक्छौँ भन्नुभयो भने बङ्गलादेशसँग जाने पारवहनको चाहिँ एउटा करिडोर पायौँ भने हामीले सट्टापट्टा। योभन्दा गम्भीर राष्ट्रिय हितमा आघात अरू के हुन सक्छ?
नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँग। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाको विषयलाई दिएको अभिव्यक्ति यति बेला विवादमा छ। उहाँले भारतले मात्रै होइन, नेपालले पनि भारतको धेरै जग्गा मिचेको छ भनेर जुन अभिव्यक्ति संसदको रोस्टमबाट दिनुभयो, यो विषयले निकै चर्चा पाएको छ। र प्रधानमन्त्रीको यो अभिव्यक्तिको पछाडिको तथ्य के हो त? उहाँले के आधारमा नेपालले भारतको धेरै जग्गा मिचेको छ भनेर यो अभिव्यक्ति दिनुभयो त? सत्य तथ्य या तथ्यकै पछाडि गएर बोल्नुभयो या सुनेकै आधारमा बोल्नुभयो त? विषयमा आज हामी पूर्व परराष्ट्र मन्त्री रहनुभएको र नेपाल भारतको सम्बन्धमा राम्रो जानकारी प्राप्त गराउने नेता प्रदीप ज्ञवालीसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सिधा म यो प्रधानमन्त्री बालेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो, भारतले मात्रै नेपालको भूमि मिचेको होइन, नेपालले पनि भारतको धेरै भूमि या जग्गा मिचेको छ भनेर संसदको रोस्टमबाट जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँ नेपाल भारतको विषयमा जानकार पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री भएर यो विषयमा राम्रो अनुसन्धान पनि गर्नुभएको र दुवै देशको मामिलाका बारेमा जानकारी प्राप्त गर्नुभएको नेता पनि हुनुहुन्छ। यो हिसाबले उहाँको अभिव्यक्ति कसरी आयो र यसलाई तपाईँले कसरी हेर्नु भएको छ, यो सुरुवात गरौँ।
प्रधानमन्त्रीले संसदको रोस्टम, जो देशको नीति निर्माणको सर्वोच्च थलो हो, त्यहाँ उभिएर उहाँले जे बोल्नुभयो त्यो असाध्यै गैर जिम्मेवार, आत्मघाती र त्यो भर्सना योग्य अभिव्यक्ति हो। गैर जिम्मेवार यस अर्थमा कि कुनै पनि सरकारको प्रमुख दायित्व भनेको दुईटा हुन्छ। एउटा देशको सार्वभौम सत्ताको भौगोलिक अखण्डताको, राष्ट्रियताको रक्षा गर्नु, दोस्रो जनताको जीवधनको रक्षा गर्नु। सरकारका यी दुईटा बेसिक कुराहरू हुन्। त्यो बेसिक कुराहरूमध्ये मुलुकको सार्वभौम सत्ता, सार्वभौम सत्ता प्रकट हुने भनेको मुलुकको अहिलेको विद्यमान नक्सा, त्यो नक्साले ओगटेको भूभाग, ती कुराहरूसँग जोडिन्छन् र त्यससँग जोडिएको डिग्निटी समेत हुन्छ। यस्तो स्थितिभित्र उहाँले जे बोल्नुभयो संसदको त्यो सर्वोच्च ठाउँबाट, यसले नेपाल भारत सम्बन्धमा निकै पछिसम्म धेरै अप्ठ्याराहरू सृजना गर्ने मैले देखेको छु। मैले आत्मघाती भन्ने शब्द पनि प्रयोग गरेँ। यस अर्थमा मैले प्रयोग गरेँ कि भोलि नेपाल भारत सम्बन्धका धेरै कुराहरू जब हामी कूटनीतिक टेबलमा बसेर समाधान गर्न खोज्नेछौँ, उहाँको अभिव्यक्तिले हामीलाई पाइला पाइलामा ठेस पुर्याइरहनेछ। त्यसो भएर यो एकदमै गलत बोल्नुभयो र हामीले भनि नै सकेका छौँ पार्टीको तर्फबाट, पार्लियामेन्टमा प्राय सबै विपक्षी दलले पनि भन्नुभएको छ, थप स्थिति बिग्रिनुभन्दा अगाडि नै प्रधानमन्त्री जहाँ उभिएर अस्ति त्यो गलत बोल्नुभयो त्यही ठाउँमा उभिएर त्यो गलत कुराहरूलाई सच्याउनुहोस्, फिर्ता लिनुहोस् र देशवासी समक्ष उहाँले चाहिँ क्षमा याचना गर्नुहोस् कि मैले गलत ढङ्गले बोलेँ भनेर, त्यसरी जानुपर्छ भन्ने म ठान्छु।
कतिपय सवालमा प्रधानमन्त्रीको त्यो अभिव्यक्ति चाहिँ नेपालले भारतको जमिन या जग्गा मिचेको भन्ने होइन भनेर पनि कतिपय अभिव्यक्ति आइरहेका छन् त्यति बेला। यो चाहिँ यो उहाँले कसरी भन्नुभयो होला भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
यो चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने एकजना सामाजिक सञ्जालहरूमा लेखिरहने साथी हुनुहुन्छ नारायण गाउँले भन्ने, सायद बेलायततिर बस्नुहुन्छ क्यार। उहाँले हिजो बिहान एउटा टिप्पणी गर्नुभएको थियो, मलाई त्यो एकदमै मन पर्यो। उहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्रीले त गलत बोल्नुभयो, तर त्योभन्दा गलत हुँदैछ, उहाँले चाहिँ ठिक बोल्नुभएको हो अथवा उहाँले यो आशयले बोल्नुभएको हो भनेर त्यसलाई जस्टिफाई गर्ने हिसाबले, त्यसलाई चाहिँ ढाकछोप गर्ने हिसाबले या त्यसलाई उचित ठहर्याउने हिसाबले नेपाली समाजलाई जुन ढङ्गले चाहिँ डाइभर्ट गर्ने कोसिस गरिँदैछ त्यो असाध्यै गलत कुरा हो। अब तपाईँले अघि के आशयले बोल्नुभयो होला भन्ने जुन कुराहरू गर्नुभएको छ, अब कुन आशयले बोल्नुभयो उहाँले नै जान्नुहोस्, तर यदि एकछिनको निम्ति उहाँलाई शङ्काको सुविधा दिउँ भन्ने मान्ने हो भने पनि उहाँ बिल्कुल के कुरामा बेखबर हुनुभयो भने सीमा अतिक्रमण, मिच्नु, इन्क्रोचमेन्ट गर्नु र कहिलेकाहीँ नदीले धार परिवर्तन गर्दा या कहिलेकाहीँ अलिकति स्थानीय तहमा मिसअन्डरस्ट्यान्डिङ हुँदा
कतै यताको चाहिँ बासिन्दाले उताको जमिन खेती गर्नु, उताले यता गर्नु।
उताको जमिन खेती गर्नु या उताकोले यता खेती गर्नु नितान्त फरक कुराहरू हुन्। जब तपाईँ मिचेको भनेर भन्नुहुन्छ त्यो चाहिँ जबरजस्ती बल प्रयोग मार्फत राज्यले चाहिँ एसर्टिभ ढङ्गले गरेको भन्ने बुझिन्छ भनेदेखि कहिलेकाहीँ नक्सामा रहेका दुविधाहरूले कहिलेकाहीँ तपाईँ हाम्रो गाउँघरमा पनि 8-7 सिमानाहरूमा कहिलेकाहीँ भाइ भाइको बिचमा पनि झगडा हुन्छ, छिमेकीको बिचमा पनि झगडा हुन्छ, त्यो नियतवशभन्दा पनि कहिलेकाहीँ नापी नक्सामा रहेका त्रुटिहरूको कारणले त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ यसलाई कुनै पनि अर्थमा जस्टिफाई गर्नु सर्वथा गलत हुन्छ भन्ने म
अब सिधा चाहिँ तपाईँ 3.5 वर्ष परराष्ट्र मन्त्री पनि हुनुभयो 74देखि 78का बिचमा होइन?
हजुर हो।
अब भारतले तपाईँ परराष्ट्र मन्त्री भइसक्नु भएको र नेपाल र भारतको त्यो मामिलाका जानकार पनि हुनुहुन्छ तपाईँ होइन? कहिले नेपालले हाम्रो भूमि मिच्यो या मिचेको छ भनेर कहिले तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ या कुनै त्यस्तो किसिमको चाहिँ छलफल परामर्श केही भएको छ?
कहिले पनि छैन, कहिले छैन। खालि उहाँहरूले चाहिँ जब हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नयाँ नक्सा प्रकाशन गऱ्यौँ, त्यो नक्सा प्रकाशनपछि उहाँहरूले एउटै कुरा भन्नुभएको छ, त्यो भारतको भूभाग हो, नेपालले चाहिँ जुन ढङ्गले चाहिँ त्यसलाई आफ्नो नक्सामा राखेको छ त्यो हाम्रो लागि मान्य छैन, त्यो उहाँहरूको कुरा भयो। म अलिकति यसको ब्याकग्राउन्ड जान्छु। नेपाल र भारतको बिचमा छुट्टै कुनै सीमा सन्धि भएको छैन। नेपाल र भारतको सीमालाई छुट्याउने एकमात्र सन्धि भनेको 1816 को सुगौली सन्धि हो, जसको मार्च 5 मार्च 4 मा त्यो सन्धि भइसकेपछि त्यसका तीनवटा पूरक सन्धिहरू पनि भएका छन्।
1816
सुगौली सन्धि नै भनिएको छैन, तर तीनटा अरू सन्धिहरूले चाहिँ नेपालको भूभागलाई, वर्तमान भूभागलाई चाहिँ प्रभाव पार्छन्। एउटा त्यो मार्चमा सन्धि गरिरहँदाखेरि हामीले चाहिँ कोशीदेखि लिएर राप्तीसम्मका सबै भूभागहरू चाहिँ पनि गुमाएका थियौँ। नेपालसँग एक किसिमले भन्यो भने पहाड मात्रै बाँकी थियो, चुरेको फेद मात्रै बाँकी थियो।
नेपालले त्यसमा हस्ताक्षर गर्न लामो समयसम्म चाहिँ अब्जेक्सन गरिरह्यो। त्यसपछि चाहिँ तत्कालीन ब्रिटिस इन्डियाले डिसेम्बरमा त्यसमा पूरक सहमति गर्यो। त्यस अन्तर्गत कोशीदेखि राप्तीसम्मका हाम्रा भूभागहरू हामीले प्राप्त गऱ्यौँ। यो पहिलो पूरक सन्धि भयो। दोस्रो 1860मा जङ्गबहादुरले लखनऊ विद्रोहमा दमन गरे बापत नयाँ मुलुक भनेर भनिने बाँकी बर्दिया, कैलाली र कञ्चनपुरको भूभाग प्राप्त भयो हामीलाई। तेस्रो 1870को दशकमा दाङको डोडुवामा चाहिँ त्यो पानी ढलो मिलाउने क्रममा चाहिँ एउटा थप सन्धि भएको छ। र पछि चाहिँ शारदा ब्यारेज बन्ने 1920मा शारदा ब्यारेज बन्ने क्रममा चाहिँ केही जग्गा सट्टापट्टाहरू भएका छन्। अहिलेसम्म नेपाल भारत सीमालाई प्रभावित गर्ने यी सन्धिहरू मात्रै हुन् र यी कुनै पछाडिका कुनै पूरक सन्धिले पनि हाम्रो सिमाना पश्चिम सिमाना महाकाली हो भन्ने कुरालाई चाहिँ कहीँ कतै खण्डित गर्दैनन्। सन्धिकै भाषा भन्ने हो भने अब उपरान्त नेपालका महाराजाहरूले महाकाली पश्चिमको भूभागमा दावा गर्ने छैनन् भन्नुको अर्थ महाकाली पूर्वको सबै भूभाग नेपालको हुनेछ भनेर बहुत प्रष्ट ढङ्गले लेखिएको छ। अब समस्या कहाँबाट सृजना गर्न सुरु गरियो भन्दाखेरि 1816 भन्नुहोस्, त्यस पछाडि लगातार नक्साहरू निस्केका छन्। अब त्यति बेला नेपालले नक्सा निकालेको त होइन, नेपालसँग त्यो क्यापासिटी पनि थिएन। ब्रिटिस इन्डियाले नै लगातार नक्सा निकाल्दै गएर 1800 करिब करिब 57-58सम्म चाहिँ महाकाली लिम्पियाधुराबाट निस्किने मूल नदी जुन महाकाली नदी हो, त्यसको उद्गम त्यो हो, त्यसलाई सीमा मानेर त्योभन्दा पूर्वको भूभागलाई नेपालको भूभागको रूपमा प्रष्ट उल्लेख गरिएको छ। तर जब पछि इस्ट इन्डिया कम्पनीको सट्टा ब्रिटिस इन्डियाले अथवा ब्रिटिस सरकारले चाहिँ इन्डियाको कोलोनी चाहिँ ह्यान्डल गर्न थाल्यो र जब उनीहरूले तिब्बततिर चाहिँ आँखा लगाउन थाले, त्यसपछि बिस्तारै बिस्तारै वर्षौँ लगाएर नक्सामा हेराफेरी हुन थाल्यो र पहिले त्यो लिम्पियाधुराबाट निस्किने मूल नदीलाई छोडेर लिपुलेकबाट निस्किने लिपु खोलालाई महाकालीको उद्गमको रूपमा देखाउन खोजियो। त्यस पछाडि अझ पछि त त्यो कालापानीबाट निस्किने सानो एउटा खोल्सीलाई त्यसलाई चाहिँ गर्न खोजियो। यो नक्सामा गरिएको हेरफेर मार्फत त्यति बेलाको ब्रिटिस इन्डियाले बिस्तारै बिस्तारै नेपालको सीमालाई चाहिँ अतिक्रमण गर्दै गयो। त्यसको स्वार्थ भनेको खास गरेर मानसरोवरसँग जोडिने, तिब्बतसँग जोडिने, त्यहाँ एक्सेसको लागि त्यो गरिएको अवस्था थियो। यो मूल समस्या आफ्नो ठाउँमा छँदैछ। त्यस पछाडि अब नेपाल भारत सम्बन्धमा चाहिँ अब यो सीमाहरूलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा 1980मा निर्णय भएर 1981मा चाहिँ जोइन्ट टेक्निकल कमिटी भन्ने चाहिँ एउटा कमिटी गठन भयो, दुवै देशका प्रतिनिधिहरू रहेको, र त्यसले चाहिँ सन् 2005सम्ममा पूर्वदेखि लिएर पश्चिमसम्म चाहिँ नापी गर्दै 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 गयो। सुस्थामा अलिकति विवाद भयो र कालापानीभन्दा तल पुगिसकेपछि जहाँबाट महाकाली आउँछ उताबाट र लिपु नदी अर्को ठाउँ आउँछ, त्यो दोभानबाट माथि नाप्ने क्रममा चाहिँ भारतीय टोलीले असहयोग गर्यो, अर्थात् भारतीय टोली ऊ चाहिँ अनुपस्थित भयो। नेपाली टोलीले मात्रै गरेर पुग्दैन थियो, त्यही पनि उहाँहरूले प्रयत्न गर्नुभयो हामी एक्लै भए पनि नापी गरौँ भनेर, तर कालापानीमा रहेको भारतीय सेनाले चाहिँ त्यसलाई चाहिँ उहाँहरूलाई अगाडि बढ्न दिएन, त्यहाँदेखि माथि नापी नै हुन सकेको थिएन। ती दुईटा ठाउँ बाहेक बाँकी करिब करिब 98% भूभागमा 182 थान नक्साहरू तयार गरिएको छ, स्ट्रिप नक्साहरू, जसले चाहिँ बोर्डर लाइनको यतापट्टि 500 मिटर यता 500 मिटर देखाउने गरिकन चाहिँ त्यसका नक्साहरू तयार भएका छन्। र अहिलेसम्म भारतले कहीँ पनि नेपालले चाहिँ हाम्रो जमिन कब्जा गर्यो भनेर भनेकै छैन।
भनेको छैन।
यो स्थितिभित्र प्रधानमन्त्रीले गरेको अभिव्यक्ति चाहिँ एकदमै हचुवा, गैर जिम्मेवार र आत्मघाती मैले त्यस अर्थमा भने।
अब यो विषय आएपछि चाहिँ कतिपयले उहाँको यो कूटनीतिक चातुर्यता यो सीमा समस्या समाधान गर्नका लागि भन्ने आयो। अर्को चाहिँ उहाँले अब यो जिब्रो चिप्लिएको भन्छ नि, कहिले काहीँ बोल्ने क्रममा चाहिँ नेताहरूको जिब्रो चिप्लिन्छ, त्यही सन्दर्भमा उहाँको जिब्रो चिप्लिएको हो कि भन्ने पनि छ। कतिपय यो चाहिँ अब अपरिपक्व, तपाईँले अपरिपक्व निर्णय भन्नुभयो। अर्को विषय चाहिँ राजसभाका सभापति रवि लामिछाने यति बेला भारत भ्रमण हुनुहुन्छ र उहाँको भारत भ्रमण हुनुभन्दा अगाडि उहाँको अभिव्यक्ति आउनु यो काहीँ न काहीँ केही किसिमको चाहिँ कनेक्सन पो हो कि भनेर पनि मान्छेहरूले व्याख्या गर्न थालेका छन्। यसमा चाहिँ के हो त, तीन चार कुराहरूमध्ये केही हुनसक्छ
अब पहिलो कुरा, जसले यसलाई कूटनीतिक चातुर्य भनेर यसलाई चाहिँ ग्लोरिफाई गर्ने कोसिस गरिरहेका छन्, ती सबै साथीहरूलाई मैले एकचोटि बादशाहको नयाँ लुगा भन्ने कथा नेपालीमा अनुवाद पनि छ, थुप्रै कोर्सहरूमा पनि पढाइन्छ। त्यो कथा पढ्न म आग्रह गर्छु। र यति अन्धभक्त पनि नहुनुहोस् कि बादशाह निर्वस्त्र हुँदाखेरि पनि ओहो क्या दामी दैवी लुगाहरू लगाउनु भएको छ हाम्रो बादशाहले भनेर जय जयकार गर्ने ठाउँमा पुग्नुहोस्। गलतलाई गलत भन्न सक्नु भएन भनेदेखि तपाईँको पार्टीको वरिष्ठ नेताले गल्ती गर्दा देशलाई त्यति ठुलो फरक पर्दैन, तर मुलुकको प्रधानमन्त्रीले गल्ती गर्दा त्यसको सिङ्गो मूल्य देशले चुकाउनुपर्छ। त्यस कारणले यो कूटनीतिक चातुर्य त्यो त एकदम यस्तो निरर्थक टिप्पणी हो कि त्यसमा थप टिप्पणी गर्नु उचित पनि हुँदैन। अब एकछिनको निम्ति मानिलिउँ उहाँले चाहिँ भन्नुभएको हो भने पनि
अब जिब्रो चिप्लिएर भन्नुभयो भनेर भन्ने हो भने उहाँले चाहिँ प्रधानमन्त्री भएपछि मैले पनि थाहा पाएँ नेपालले पनि भारतको धेरै जमिन या जग्गा मिचेको रहेछ भनेर भन्नुभएको छ।
अब यससँग जोडेर उहाँ साँच्चै जिब्रो चिप्लिनु भएको हो कि कूटनीतिको मामलामा चाहिँ उहाँ एकदमै धेरै गैर जिम्मेवार हुनुहुन्छ भन्ने कुरालाई अरू दुई तिनवटा प्रसङ्गसहित हेर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँ काठमाडौँ महानगरको नगरपिता हुनुहुन्थ्यो। उहाँले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुभयो। त्यो कुनै पनि अर्थमा उचित होइन, किनभने नेपालले सुगौली सन्धिको सीमाभित्र रहन मन्जुर गरेको छ र हामीले अहिले मागेको भनेको चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र सुगौली सन्धि अन्तर्गतकै हो, तिमीहरूले मिच्दै लिएर आएका हो भन्ने हो। त्योभन्दा पर हामीले कुनै चाहिँ दाबी छैन।
नेपालको दाबी होइन,
त्यसले अनावश्यक रूपमा संशय, तनाव र अविश्वास बढाउने मात्रै काम गर्छ। एकातिर त्यो भन्नुभयो। त्यो बिचमा उहाँले विभिन्न बेलामा मित्र राष्ट्रहरूलाई एकदमै तुच्छ शब्दमा गाली गर्दै बोलेका कुराहरूलाई पनि हामी सबैलाई याद छ। यी सबै कुराहरूलाई जोड्नुभयो भने या हिजो उहाँकै भ्रमणलाई त्यसको तयारी गर्ने सिलसिलामा भारतीय परराष्ट्र सचिव आउन खोज्दाखेरि जे कारणले त्यो भ्रमण अहिले रोकिएको अवस्था छ, यी सबै कुराहरूलाई जोड्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीको रूपमा उहाँ कूटनीतिको मामलामा, दुई देशका सम्बन्धहरूको मामलामा, भूराजनीतिको मामलामा एकदमै गैर जिम्मेवार हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले एकदमै प्रष्ट देखिन्छ। अब यदि अघि तपाईँले भन्नुभयो जस्तो अब यहाँ पछि परराष्ट्र मन्त्रालयले त्यसलाई अब म चाहिँ ढाकछोप नै गर्न खोजेको भन्छु होइन, प्रधानमन्त्रीले भनेको आशय यो हो, क्रस होल्डिङ अकुपेसनको कुरालाई चाहिँ उहाँले भन्न खोज्नु भएको भनेर क्रस बोर्डरको चाहिँ त्यो भनेको म पछि त्यसमा आउँछु।
क्रस बोर्डर
त्यो एकदमै त्यो कतैबाट पनि त्यसको जस्टिफिकेसन हुँदैन। चर्चा कहाँनिर छ? पहिला माननीय पद्मा अर्यालले त्यो प्रश्न सोध्नुभयो, त्यो प्रश्नको जवाफमा मोरलेस ठिकै थियो, तर उहाँले खास गरेर त्यो इङ्ल्यान्ड सरकार भन्नुभयो, त्यो त पहिलो त सरकारै गलत हो। दोस्रो, कहीँ कतै पनि अहिलेसम्म हामीले यो विषयलाई नेपाल भारत द्विपक्षीय वार्ताको विषयभन्दा बाहिर लग्ने सोच पनि बनाएका छैनौँ र त्यसरी लग्दा हामीलाई फाइदा पनि हुँदैन। यदि तपाईँलाई लाग्छ कि यो मुद्दामा चाहिँ बेलायतले नेपालको पक्ष पोषण गर्छ, नेपालको अडानलाई उसले समर्थन गर्छ भन्ने तपाईँलाई लागेको हो भनेदेखि त्यो गलत कुरा हो, किनभने ऊ यो विषयमा प्रवेशै गर्न चाहन्न
इङ्ल्यान्डसँग सरकारसँग यहाँ भनेर भन्नुभएको छ क्या, कुरा गर्दैछौँ भन्नुभएको
भन्नु कुरा त्यो एकदमै एकदमै गैर जिम्मेवार कुरा हो। त्यसले अनावश्यक रूपमा विषयलाई गिजोल्ने मात्रै काम गरेको छ। आजका मितिसम्म यो नेपाल भारतको द्विपक्षीय विषय हो र दुई पक्षीय संयन्त्रबाटै यसको समाधान खोजिनुपर्छ। त मैले भन्दै थिएँ, त्यहाँनिर चाहिँ उहाँले यदि एकछिनको निम्ति मानिलिउँ कि यो क्रस बोर्डर अकुपेसनको होल्डिङको कुरा गर्नुभएको हो भने सीमा के हो, सीमा अतिक्रमण भनेको के हो र नदीको धार परिवर्तनका कारणले कहिलेकाहीँ जग्गा यताउता हुने, जोतबोक यताउता हुने कुराको बिचमा पनि फरक छुट्याउन सक्नुहुन्न भने मैले दुःखका साथ भन्नुपर्छ उहाँ प्रधानमन्त्री बन्न योग्य हुनुहुन्न। संसारको कुनै पनि मुलुकले अहिले अब प्यालेस्टाइनको अभिन्न अङ्ग हो गाजापट्टि ध्वस्त छ र इजरायलले करिब करिब पुरै कब्जा गरेको छ। लेबनानको दक्षिण भाग अहिले अब बेरुतसम्म राजधानीसम्म पनि पुग्दैछ, निरन्तर आक्रमण गरिरहेको छ। इजरायल जस्तो देशले पनि मैले प्यालेस्टाइनको भूभाग कब्जा गरेको छु या चाहिँ लेबनानको भूभाग कब्जा गरेको छु भन्दैन। उसले उसको आफ्नै त्यो हिंसालाई, त्यहाँको आक्रमणलाई जस्टिफिकेसन गर्ने उसले बेग्लै शब्दहरू प्रयोग गर्छ। संसारको कुन यस्तो प्रधानमन्त्री होला या कुन यस्तो राष्ट्रपति होला जसले खुलेआम मैले छिमेकी मुलुकको चाहिँ जमिन मिचेको छु भन्ला?
भारत तपाईँले भने भारतले स्वयं भारतले पनि नेपालले हाम्रो जमिन मिचो भनेर कुनै कूटनीतिक नोट या चाहिँ कहीँ भनेको छैन भने हाम्रा प्रधानमन्त्रीले हामीले भारतको जमिन मिचेका छौँ भनेर भन्नुको पछाडिको त्यस पछाडिको चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ के होला भनेर पत्ता लगाउनु महत्त्वपूर्ण छ।
कहीँ कतै कहीँ कतै भनेको छ, त्यही म भन्दै थिएँ। त्यस कारणले चाहिँ मान्य पद्मा अर्यालले त्यो प्रश्न सोध्नु भएको थियो, उहाँले त्यो प्रश्नको जवाफ अरू हिसाबले ठिकै दिनुभए पनि खास गरेर इङ्ल्यान्डको जवाफ इङ्ल्यान्डलाई जोड्नुभयो, त्यो गलत थियो। पछि अर्को चाहिँ मान्यजीले जब दोहोऱ्याएर त्यो प्रश्न सोध्नुभयो, त्यसपछि त्यो दुईटा नितान्त भिन्न विषय, उहाँको पनि प्रश्न कालापानी लिम्पियाधुरासँग सम्बन्धित थियो, त्यससँग वार्ता कहिले हुन्छ, त्यो भूभाग कहिले नेपालको अधीनमा आउँछ, त्यहाँ नेपालले आफ्नो प्रशासनिक हकभोग कहिलेदेखि कायम गर्न पाउँछ भनेर सोधिएको प्रश्नमा बिल्कुल असम्बन्धित विषयलाई उहाँले जसरी ल्याउनु भयो, या त उहाँ टोटल्ली मिसगाइडेड हुनुहुन्छ, उहाँलाई चाहिँ जुन निकायहरूले ब्रिफिङ गर्नु भनेका छन्, पहिलो यति संवेदनशील विषयमा परराष्ट्र मन्त्रालयलाई बाहिर राखेर आफ्ना सल्लाहकारलाई विदेशी राजदूतसँग देशको सीमासँग सम्बन्धित विषयमा वार्ता गर्न लगाउनु त्यो मुलुकको संस्थागत पद्धतिभन्दा बिल्कुल फरक कुरा हो। किनभने सल्लाहकारहरू भनेको उहाँको सल्लाहकार हो, उहाँहरूले मुलुकको संविधान सामु शपथ खाइरहनु भएको हुँदैन, होइन? मन्त्री सरह होला तर मन्त्री होइन। र नेपालको बाह्य सम्बन्धलाई सञ्चालन गर्नका निम्ति कार्य विभाजन नियमावली अनुसार परराष्ट्र मन्त्रालय मात्रै त्यसको एउटा अथेन्टिक निकाय हो। त्यो निकायलाई बाइपास गरेर त्यो ढङ्गले जानु आफैमा एउटा ब्लन्डर हो। त्यो त छँदै थियो, तर त्योभन्दा बढ्ता उहाँले चाहिँ जुन ढङ्गले नेपालले भारतको भूभाग मिचेको छ भनेर बोल्नुभयो, यसले नेपाललाई चाहिँ भोलि यो विषयमा प्रवेश गर्दा, वार्ता गर्दा एकदमै प्रतिरक्षात्मक बनाइ
अब इपिजीको प्रतिवेदन पनि सार्वजनिक भएको छैन।
भएको छैन।
अब यो विषय छ फेरि होइन,
अनि अर्को चाहिँ अब 2014मा हो, नेपाल र भारतले चाहिँ हामीले सहमति गरेको नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकबाट कि त्यो 98% भूभाग, 97-98% भूभाग जति ठाउँमा चाहिँ हाम्रो नापी भएको छ, नापी भएको ठाउँमा 10 गजामा रहेको अतिक्रमण हटाउने, त्यस पछाडि चाहिँ पिलरहरू, भत्केका पिलरहरूलाई पुनर्स्थापित गर्ने, त्यसलाई साइटलाई एकदम क्लियर गर्ने, कहीँ कतै त्यो जोतभोगको समय नदीको धार परिवर्तनका कारणले जोतभोगको समस्या उत्पन्न भएको छ भने त्यसलाई टुङ्ग्याउने भनेर बाउन्ड्री वर्किङ ग्रुपले काम गर्ने भनेर भन्यौँ।
97% समाधान।
त्यसले ढिलो ढिलो काम पनि गरिरहेको छ। सुस्ता र कालापानी क्षेत्रको हकमा जहाँ नापी नै हुन पाएन त्यो समस्या समाधान गर्ने भनेर चाहिँ दुई देशका परराष्ट्र मन्त्री, परराष्ट्र सचिव स्तरको संयन्त्र बनाउने भनेर भन्यौँ। त्यो संयन्त्रको बैठक एकचोटि पनि बसेको छैन। अनि त्यो संयन्त्रको बैठक नबस्ने, परराष्ट्र मन्त्रालयलाई इग्नोर गर्ने, प्रधानमन्त्रीको सल्लाहकारले तेस्रो मुलुकलाई इन्गेज गर्न खोज्ने र प्रधानमन्त्रीले रोस्टममा उभिएर, पार्लियामेन्टको रोस्टममा उभिएर भन्ने कि हामीले तिम्रो पनि जमिन मिच्या छौँ, अब भोलि वार्ताको टेबलमा बस्दा भारतीय काउन्टर पार्टले तपाईँहरूले जमिन मिच्नु भएको रहेछ, त्यो जमिन त हामीलाई फिर्ता चाहियो नि भन्दा कहाँको जमिन फिर्ता गर्नुहुन्छ उहाँले? यो प्रश्न त उठ्नै भइहाल्यो, किनभने उहाँले त पब्लिकली स्वीकार गर्नुभयो कि हामीले जमिन मिचेका छौँ। र यो कस्तो भयो भनेदेखि नेपाल भारत सीमाको सन्दर्भमा, जमिन अतिक्रमणको सन्दर्भमा नेपाल पीडित पक्ष हो र दुर्भाग्यको विषय हो कि मित्र राष्ट्र भारत यस मामलामा चाहिँ कतिपय ठाउँमा पीडक हो। त उहाँले त स्थितिलाई ठ्याक्कै उल्टाइदिनु भयो, त्यो एकदमै गलत भयो।
अब यो सँगै चाहिँ अब नेपालको यो खासमा राष्ट्रिय अडान, कूटनीतिक एउटा चाहिँ अडान थियो नि, त्यसमा र अब प्रधानमन्त्री स्वयंमाथिको विश्वसनीयता त्यसमा चाहिँ कस्तो छ भारत देशमा?
होइन, एकदमै जस्तो म तपाईँलाई स्मरण गराउँछु, जब 2019 को नोभेम्बरमा भारतले आफ्नो राजनीतिक नक्साको 8औं संशोधन मार्फत कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई पनि आफ्नै भूभागमा राखेर नक्सा प्रकाशन गर्यो। म परराष्ट्र मन्त्री थिएँ, हामीले तत्काल त्यसप्रति आपत्ति जनायौँ। त्यसपछि हामीले कूटनीतिक नोट जारी गऱ्यौँ, पठायौँ। त्यसपछि यो समस्या वार्ताबाट समाधान गर्ने भनेर हामीले वार्ताका मितिहरू समेत, विभिन्न वैकल्पिक मितिहरू समेत प्रस्ताव गरेर उहाँहरूलाई तपाईँहरू नेपाल आउनु, काठमाडौँ आउनुहुन्छ, हामी हार्दिक स्वागत गर्छौँ, तपाईँले दिल्ली बोलाउनुहुन्छ, हामी त्यहाँ आउनु पनि तयार छौँ, तर यो विषयलाई चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भनेर भारतले त्यसको कुनै जवाफ दिएन। तर त्यति बेला हामीले सर्वपक्षीय बैठक बस्यौँ, सर्वदलीय मात्रै होइन र सिङ्गो देशलाई त्यस मामलामा एकताबद्ध बनायौँ। पछि भारतले कूटनीतिक नोटको जवाफ पनि दिएन, वार्ता पनि अगाडि बढेन, बहाना चाहिँ कोभिडको बहाना भयो। र पछि त्यो कोभिडकै बिचमा जब भारतीय रक्षा मन्त्रीले चाहिँ लिपुलेख जाने बाटोको भर्चुअल उद्घाटन गर्नुभयो, नेपालका सामु अब अर्को कुनै विकल्प थिएन, त्यो भूभाग हाम्रो हो भन्नका लागि हामीले नक्सा प्रकाशन गर्नै पर्थ्यो। र नक्सा प्रकाशन गरिसकेपछि नेपालको आधिकारिक नक्सा एउटा अनि संविधानको अनुसूचीमा हुने नक्सा अर्को त हुन सक्दैन थियो। त्यसपछि हामीले सर्वसम्मतिका साथ एकजना सदस्यले चाहिँ त्यसमा असहमति जनाउनु भयो, तर त्यो चाहिँ राष्ट्रिय सहमति नै भन्नुपर्छ त्यसलाई, हामीले सिङ्गो देशलाई एकताबद्ध बनायौँ। अब आज प्रधानमन्त्रीको कारणले के भयो, समाज झन्डै झन्डै विभाजित अवस्थामा छ, प्रतिपक्षहरू सबैको स्वर एउटै छ, तर रासोपा यो विषयलाई ढाकछोप गर्न, यो विषयमा प्रधानमन्त्रीले बोलेको कुरा ठिक हो भन्न, अझ उहाँहरू निकटका कतिपय व्यक्तिहरू देख्यौँ हामीले यहाँ मिचिया छौँ भनेर भारतको भूभाग देखाउनका निम्ति तछाड मछाड गरिरहनु भएको अवस्था छ। यसले हाम्रो राष्ट्रिय एकतालाई खण्डित गरेको छ। र अब मैले बारम्बार भनिरहेको छु, वार्ताको टेबलमा बस्दाखेरि अब हामीले सामना गर्ने पहिलो प्रश्न नै खुद तपाईँको प्रधानमन्त्रीले जब स्वीकार गर्नुभएको छ हाम्रो भूभाग तपाईँहरूले मिच्नु भएको छ, कब्जा गर्नुभएको छ भने
अनि हिजो हामी तथ्य, प्रमाण, नक्सा, हिजोको सीमाङ्कन सबै कुरा लिएर अलिकति कन्फिडेन्सका साथ टेबलमा बसेर वार्ता गर्न सक्ने अवस्था थियो भने आज त्यो हाम्रो लागि डिफेन्सिभ भयो।
जान्थ्यौँ थियो भने होइन, एकदमै डिफेन्सिभ बनाइदियो त्यसले। किनभने अब सरकार भने त एक किसिमले भन्यो भने निरन्तरताका कुरा, अविच्छिन्न उत्तराधिकार जस्ता कुराहरू हुन्छन्। प्रधानमन्त्रीले बोल्नु भएको छ, त्यो पनि पार्लियामेन्टमा भनिसकेपछि यो त एकदमै गम्भीर विषय
भनेपछि एउटा कुरा चाहिँ अब तपाईँ परराष्ट्र मन्त्री भइसकेको व्यक्ति भएको हुनाले भारतको चाहिँ सीमा नेपालले कहीँ कतै मिचेको छैन पनि र भारतले कहिले दाबी पनि गरेको छैन, कहीँ पनि छैन।
छैन, बिल्कुलै छैन। उहाँहरूको दाबी मैले त्यही भने, हामीले जब कालापानी लिम्बियाधुरा क्षेत्र चाहिँ गरेको छ, त्यसमा चाहिँ उहाँहरूले यो हाम्रो भूभाग हो, नेपालले एकतर्फी ढङ्गले चाहिँ यो नक्सा हेरफेर गर्यो भन्ने त्यो आरोप बाहेक,
त्यो त विवादको विषय भइहाल्यो, त्यो त फेरि कूटनीतिक नोट पठाएको भनेर उहाँले भन्नुभएको छ।
हजुर
कूटनीतिक माध्यमबाट चाहिँ त्यसलाई समाधान गर्ने, साथीको हिसाबले चाहिँ समाधान गर्नका लागि भारत या चाहिँ कूटनीतिक नोट पठायो भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ।
त्यो बाहेक अन्त कहीँ कतै
भनेपछि उहाँले भनेको मूल विषय भनेको चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरा र सुस्ताको विषय होला कि अन्य ठाउँको नि कुरा गर्नुभयो होला?
होइन, अन्य ठाउँको, त्यो अन्य ठाउँको त्यो विषयको बारेमा अब उहाँको भित्री मनसाय के छ थाहा छैन होइन, किनभने अति चर्को कुरा अन्ततोगत्वा गएर त्यो अर्को अतिमा गएर टुङ्गिन्छ। उहाँको अति राष्ट्रवाद, जुन किनभने त्यो ग्रेटर नक्सा आफ्नो कार्यकक्षमा राख्नु भनेको त्यो उग्र राष्ट्रवाद हो, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। भारतसँग हामीले हाम्रा समस्याहरू छन्, तर हाम्रो भारत मित्र हो र मित्रसँग आँखामा आँखा जुदाएर, मित्रले खुट्टा कुल्चियो भनेदेखि ऐया तपाईँले खुट्टा हटाउनुहोस् भनेर आँखामा आँखा जुदाएर हामीले कुराकानी गर्ने हो। तर त्यसबाहेक फेरि अन्य विषयहरूमा हामीले मित्रतालाई अगाडि पनि बढाउने हो। यो विषयका कारणले हाम्रा अरू बहुआयामिक सम्बन्धहरूलाई कमजोर गर्न दिने पनि होइन, तर मित्र हो, उसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने नाउँमा अन्याय सहेर बस्ने कुरा पनि होइन। अब के देखियो, हिजो एउटा अतिमा हुनुभयो उहाँ भारतीय भूभागलाई, जसलाई हामीले 200 वर्ष अगाडि नै त्यसलाई चाहिँ परित्याग गरेका हौँ, त्यो भूभागलाई हाम्रो भन्न थाल्नुभयो, एउटा अति। अर्को अति चाहिँ के भन्नुभयो भन्दाखेरि भारतले दाबी नै नगरेको ठाउँमा हामीले तिम्रो भूभाग मिचेका छौँ भनेर भनिदिनु भयो। अब यसको परिणाम के भयो, तत्काल इम्प्लिकेसन्स के भयो, सुस्तामा जहाँ तटबन्ध बन्दै थियो त्यो तटबन्ध रोक्नका लागि भारतीय सीमा सशस्त्र बल एसएसबीहरू आएर अस्ति राति नै उहाँहरूले त्यहाँ रोक्न कुरा गरेको, त्यहाँका नागरिकहरूले बोल्दै गरेको सुनेको थिएँ, हामी यो बिहारको भूभाग हो भनेर भन तिमीहरूले, त्यसपछि तिमीहरूलाई ब्याङ्कबाट लोन दिन्छौँ, के गर्छौँ, तिमीहरूलाई चाहिँ जागिर दिन्छौँ भनेर भने भनेर समेत त्यहाँका नागरिकहरूका भोइसहरू आइरहेका छन् होइन। भनिसकेपछि त हामी त प्रधानमन्त्रीको अभिव्यक्तिले त धेरै अप्ठ्यारोमा परिसक्यो नि त।
अब यसबाट चाहिँ कसरी सच्याउने यसलाई, कसरी अब जस्तो के अरे जे बोल्नुभयो बोलिसक्नुभयो होइन, अब साप पनि मर्ने लट्ठी पनि नभाँच्ने भन्ने एउटा के उखान छ के अरे, के छ त विधि त्यस्तो?
होइन, यसमा अरू कुनै एकबटको कुरै छैन। प्रधानमन्त्रीले जुन ठाउँमा आएर गल्ती बोल्नुभयो, देशको अहितमा बोल्नुभयो, त्यही ठाउँमा आएर उहाँले भन्नुपर्छ मैले गल्ती बोलेँ, यो नेपाल सरकारको आधिकारिक पोलिसी होइन।
जस्तो संसदको रोस्टमबाट आएर चाहिँ उहाँले माफी माग्नुभयो अनि संसदको चाहिँ रेकर्डबाट हटाइयो भने पहिलाकै अवस्थामा हामी आइपुग्छौँ त फेरि।
त्यसो गर्दा हामीसँग थोरै पनि अब अलिकति गिजोलिन त गिजोलियो नै, तर पनि हामीले के भन्छौँ भने नेपाल सरकारले हिजोको हाम्रो पोजिसन कहीँ पनि परिवर्तन गरेको छैन। तपाईँहरूले सुस्तामा जमिन, हाम्रो जमिन अतिक्रमण भएको छ, कालापानी लिपुलेख लुम्बियाधुराको समस्या छँदैछ। अरू कुरा त कस्तो हो भन्दाखेरि त्यो बाउन्ड्री वर्किङ ग्रुपले काम गर्दै जाँदा कहीँ कतै 10 गजाभित्र आएर कसैले चाहिँ घर बनाएको छ, जस्तो पशुपति नगरमा, माथि सन्दकपुरतिर ठाउँ ठाउँमा त्यस्ता समस्याहरू छन्। भारतीय नागरिकहरूले पनि, भारतीय सुरक्षा निकायले पनि कैयौँ ठाउँमा भवनहरू बनाएर 10 गजामा त केही पनि बनाउन पाइँदैन नि, नो म्यान्स ल्यान्ड भनी हो त्यो, होइन? त्यस्तो ठाउँहरूमा ठाउँ ठाउँमा छन्। तर यो कुराहरू मलाई लाग्छ तथ्य प्रमाणका आधारमा समाधान गर्न सकिन्छ। त्यो इतिहासले हामीलाई विरासतमा छोडिदिएको केही अस्पष्टता, केही अधुरोपन,
भोलि प्रधानमन्त्री स्वयंले केही तथ्य या डेटा नलिकन लिएर बोल्नु भएको रहेछ र भोलि उहाँले चाहिँ भोलिसम्म भएको छैन के अरे उहाँ अब सचिवालयले बोलेको छ, केही नेता सांसदहरू बोल्नु भएको छ, तर स्वयं उहाँले चाहिँ यस कारणले मैले यो बोलेँ भनेर डेटा लिएर आउनुभयो भने चाहिँ के हुन्छ?
त्यो डेटा उहाँसँग कहाँबाट हुन्छ? नेपालले भारतीय भूभाग कहीँ कतै अतिक्रमण गरेकै छैन, भारतीय जग्गा अकुपाई गरेकै छैन।
कसरी उहाँले त्यो कुरा भन्न सक्नुभयो? त्यो आँट कहाँबाट आयो होला?
अब मैले बुझेको, मलाई के लाग्छ भने अब कसैले उहाँलाई ब्रिफिङ गर्यो यो क्रस बोर्डर होल्डिङ र अकुपेसनको कुरा कसैले भनिसकेपछि उहाँको दिमागमा के परेको हुन सक्ला भने मैले एकछिनको निम्ति उहाँलाई शङ्काको सुविधा दिउँ। यो त कस्तो भन्नुहुन्छ भने नेपालले भारतसँगको सीमा समस्या समाधान गर्नका लागि 2045 सालमा 1988-89 मा केही सिद्धान्तहरू तय गर्यो दुवै देशले मिलेर। के को आधारमा चाहिँ तय गर्ने त भन्दा तीनवटा चारवटा सिद्धान्तहरू तय भएका छन्। एउटा पानी ढलोको सिद्धान्त, जस्तो जहाँ चाहिँ पहाडहरू छन् त्यो पहाडमा पानी ढलोको आधारमा पानी ढलोदेखि यतापट्टिको नेपाल उतापट्टिको भारत भनेर त्यो चाहिँ सामान्यतया ताप्लेजुङदेखि लिएर इलामको तलसम्म चाहिँ त्यो पानी ढलोको सिद्धान्तले सीमा छुटिन्छ। अर्को नदी सिद्धान्त, जस्तो पश्चिममा चाहिँ महाकाली भयो, पूर्वमा जहाँ मेची सिमाना बनेको छ तत्त ठाउँमा। तेस्रो चाहिँ हामीले फिक्स बाउन्ड्री प्रिन्सिपल भनेर एउटा प्रिन्सिपल तय गऱ्यौँ। त्यो भनेको के हो भन्दाखेरि हिजो नक्सा कोरिँदाखेरि जहाँ जहाँ जुन नक्सा बनेका छन् ती नक्सालाई नै आधार बनाउने, नक्सा परिवर्तन नगर्ने। नक्सा त परिवर्तन भएन, तपाईँको कागजमा रहेको नक्सा त यथावत रह्यो, तर नदीले त नक्साको आदेश त मान्दैन होइन। नक्साले जहाँ जहाँ तोकेको छ त्यहीँ त बस्दैन, नदीले खास गरेर समथलमा गएपछि धार परिवर्तन गर्यो।
आफ्नो बाटो चाहिँ परिवर्तन गर्न सक्छ, परिवर्तन गर्न सक्छ।
धार परिवर्तन गर्दाखेरि यताको जमिन उता, उताको जमिन यता कहीँ कहीँ परेको हुनसक्छ। त्यस्तो ठाउँमा के गर्ने त भन्दाखेरि चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल भनेर 1880का, 85का, 82का, 70का जति बेलाका नक्साहरू छन् त्यो नक्सामा त्यति बेलाको नदी जहाँ बगेको थियो त्यसलाई नै सिमाना मानेर जाने र पछि चाहिँ यदि कहीँ कतै यताको जमिन उता, उताको जमिन यता परेको छ भने त्यसलाई दुवै देशका चाहिँ नागरिकहरू समेत मिलेर त्यसलाई चाहिँ टुङ्ग्याउने भन्ने खालको मूलत यी सिद्धान्तहरूमाथि आधारित भएर गरिएको हो। र त्यो फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत नदीले धार परिवर्तन गर्दा कहीँ कतै यदि
त्यो कुराहरू चाहिँ उहाँले त्यही कुरा सुनेर चाहिँ त्यसलाई आधार बनाउनु भयो होला।
तर त्यसलाई चाहिँ नेपालले भारतको जमिन कब्जा गरेको छ भन्न मिल्छ, मिचेको छ भने
उहाँले चाहिँ उहाँको आधार तपाईँले भने जस्तो उहाँले चाहिँ यदि इभिडेन्सका रूपमा चाहिँ लिनुभएको केही तथ्य छ भने त्यही कुरा कसैले सुनाइदियो र त्यसैले उहाँले आधार मानेर चाहिँ यसो हो कि भन्नुभयो होला।
त्यति त्यसो हचुवा ढङ्गले बोल्नै मिल्दैन, किनभने जबकि प्रश्न छ लिपुलेख लिम्पियाधुरा कालापानी कहिले फर्किन्छ, यस सम्बन्धी कूटनीतिक वार्ता के हुँदैछ, भारत र चीनले चाहिँ लिपुलेखबाट अब यो तीर्थालुहरूको चाहिँ आवागमन सुरु गरिसके, नेपालको भूभागमा यो बाह्य चाहिँ अतिक्रमणलाई कहिले रोकिन्छ, प्रश्न त यो छ नि त।
हजुर,
समग्र समस्याहरू के हुन् भन्दा
प्रश्न त त्यति बेला पनि थियो त कि तपाईँहरूकै सरकार हुँदाखेरि पनि अब नक्सामा चाहिँ भूमि आयो, हामीले भोगशरण गर्ने गरी हाम्रो त्यो भूमि नै चाहिँ कहिले फिर्ता ल्याउन सक्छौँ, प्रश्न त बाटा पनि त्यति बेला आइरहेको थियो होइन?
त्यो प्रश्न छ, त्यो जरुर। र त्यसको प्रश्नको जवाफ मैले प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, इन्टरनेसनल मिडियाहरूमा, स्वदेशी मिडियाहरूमा पटक पटक गरेको छु। हामी यो समस्या वार्ताको माध्यमबाट समाधान गर्न चाहन्छौँ। मैले त्यो नक्सा प्रकाशन गरिसके
तर वार्ता गर्नकै लागि भारत सरकार तत्काल समयमा तपाईँहरूसँग तयार पनि भएन होइन? पटक पटक प्रयास त गर्नुभयो तपाईँ, प्लिज।
तयार पनि थियो। म एकछिन म यहाँलाई बताउँछु। अब एकछिन के भयो भनेदेखि जब हामीले नक्सा प्रकाशन गऱ्यौँ र जब संविधान संशोधन भयो, एकछिन स्वाभाविक रूपले सम्बन्धमा केही चिसोपन आएकै हो र भारतीय मिडियाहरू, भारतीय विश्लेषकहरू, भारतीय पूर्व सुरक्षाकर्मीहरू, कतिपय भारतीय चाहिँ डिप्लोमेट्सहरूले नेपालप्रति असाध्यै धेरै नेगेटिभ कुराहरू पनि फैलाउनु भयो। तर त्यसो गरेर त चल्दैन थियो। त्यस पछाडि त्यो चाहिँ भारतको स्वतन्त्रता दिवसको दिन पारेर दुई देशका प्रधानमन्त्रीको बिचमा वार्ता भयो। त्यसपछि भारतीय प्रधानमन्त्रीको प्रतिनिधि बनेर सामन्त गोयल आउनुभयो। त्यस पछाडि भारतीय सेनापति आउनुभयो, नेपाल र भारतका दुवै सेनापतिहरूले पारस्परिक रूपमा मानार्थ सेनापति पद दिने जुन एउटा प्रचलन छ त्यो प्रचलन अन्तर्गत त्यसपछि भारतीय विदेश सचिव आउनुभयो, मसँग पनि उहाँको कुराकानी भयो, सचिवसँग द्विपक्षीय वार्ताहरू भयो। त्यसले नेपाल भारत बिचमा सम्बन्धलाई नर्मलाइज गर्यो र त्यही नर्मलाइज भएको स्थितिभित्र 2077 को माघमा मैले 2021को जनवरीमा मैले भारतको भ्रमण गरेँ र भारतीय समकक्षी एस जयशङ्कर र मैले नेपाल भारत संयुक्त आयोगको छैठौँ बैठकको संयुक्त अध्यक्षता गऱ्यौँ। त्यो बैठकमा र त्यो बैठकभन्दा अगाडि उहाँसँग हुने छुट्टा छुट्टै कुराकानीमा यो विषयमा एकदमै सिरियसली कुराकानी भएको छ र कुराकानीमा दुवै पक्ष के मामलामा सहमत भयौँ भने यो विषयलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ, यसलाई दुई देशको सम्बन्धको बाधक बन्न दिनु हुँदैन। तर अहिले अलि बढी पोलिटिसाइज भएको हुनाले भारतीय मेरो समकक्षी डाक्टर एस जयशङ्करको भनाइ नै म तपाईँलाई भन्छु, यति बेला दुवैतिर यो विषय अलि बढी राजनीतिकरण भएको हुनाले यसलाई अलिकति मत्थर हुन दिउँ, प्रधानमन्त्री लेभलमा कुराकानी गर्न दिउँ, उहाँहरूले एउटा गाइडेन्स गर्नुहुन्छ, त्यसपछि हामी अगाडि बढौँ। उहाँहरू यो विषयलाई समाधान गर्नुपर्छ, वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू त्यति बेला सहमत हुनुहुन्थ्यो। हाम्रो वार्ताको रेकर्डमा ती विषयहरू अहिले पनि छन्। तर पछि के भयो भने त्यो अब हाम्रो मोटामोटी प्लान त्यसपछि भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गर्ने, सम्भवतः लुम्बिनीको भ्रमण गर्ने, दुई देशका प्रधानमन्त्रीको बिचमा कुराकानीहरू हुने र त्यस पछाडि परराष्ट्र सचिव स्तरको संयन्त्रलाई एक्टिभेट गरेर यो विषयलाई डिप्लोमेटिक ढङ्गले समाधान गर्ने कोर्समा मुलुक अगाडि बढ्दै थियो। अब दुर्भाग्य के भयो भने त्यति बेला नेकपाभित्र एउटा आन्तरिक कलह सुरु भयो, त्यसले नेकपा विभाजनको बिन्दुमा पुर्यायो। पछाडि नेकपा एमाले पनि विभाजन हुने विभाजन उन्मुख भयो। त्यही क्रममा चाहिँ 2078 साल असारमा जब प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको परमादेशले विस्थापन गर्यो, हामीले सुरु गरेको त्यो कोर्स चाहिँ पुरा हुन पाएन।
पुरा हुन पाएन।
त्यसो हुँदा म यहाँलाई यो ब्याकग्राउन्ड सहित के भन्छु भनेदेखि भारतमा एक मिनट म फेरि के भन्छु भनेदेखि सामान्यतया भारत यो विषयमा धेरै इच्छुक छैन, यति कुरा मैले भन्नु नै पर्छ, किन उहाँहरूसँग पर्याप्त एभिडेन्सेसहरू छैनन्।
सरकार त फेरि पनि सरकार त बन्यो नि।
एभिडेन्स भएको भए सबभन्दा अगाडि सरेर ल तिम्रो प्रमाण ल्याउ न त,
मैले यही प्रश्न तपाईँले भारत तयार किन हुँदैन या चाहिँ त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गर्न किन तयार हुँदैन, वार्ता बस्न किन तयार हुँदैन, सचिव स्तरको चाहिँ वार्ताको टेबलमा बस्न किन तयार हुँदैन भन्नुको पछाडि चाहिँ तपाईँले भनेअनुसार उहाँहरूसँग इभिडेन्स प्रमाण छैन, यही हो।
छैन छैन छैन। किनभने मैले अघि नै भने नेपाल भारत सम्बन्धलाई सीमालाई निर्धारण गर्ने एकमात्र सन्धि सुगौली सन्धि हो।
प्लिज
सुगौली सन्धि र त्यस पछाडि भएका कतिपय पूरक सन्धिहरू कसैले पनि महाकाली नेपालको पश्चिमी सिमाना हो भन्ने कुरामा त्यसलाई कहीँ कतैबाट खण्डित गर्दैन। महाकाली भन्दा बित्तिकै जब त्यसका विभिन्न शाखाहरू छन् त्यसमध्येको मूल महाकाली कुन हो, मूल मुहान कुन हो भन्ने कुरामा यदि दुविधा भयो भने यस सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, अन्तर्राष्ट्रिय सिद्धान्तहरू बनेका छन्। तिनवटा कुराको आधारमा नदीको मूलधार पत्ता लगाइन्छ। एउटा कुन शाखामा कुन भँगालोमा सबभन्दा धेरै पानी छ, दोस्रो कुन सबभन्दा बढी लामो छ र कसको जलाधार क्षेत्र क्याचमेन्ट एरिया सबभन्दा ठुलो छ। यी हरेक कुराले लिम्पियाधुराबाट बगेर आउने कालीलाई नै महाकाली भन्छ, त्यसमा त कुनै शङ्का नै छैन, यो प्रमाण छैन। यहाँसम्म कि 2018 सालमा समेत भैरव रिसाल जो अहिले भित्र जानुभयो, उहाँ आफैले गएर त्यहाँ जनगणना गर्नुभएको छ। 2015 सालको चुनावमा त्यहाँका मान्छेहरूले भोट हालेका छन् र अहिले पनि डडेलधुरा र बैतडीका मालपोत कार्यालयहरूमा नेपालीहरूले त्यहाँको जग्गाको चाहिँ मालपोत तिरेको रसिदहरू छन् भनेपछि यी प्रमाणहरू उहाँहरूसँग छैन। र
1971बाट हामी भारतले त्यो जमिन चाहिँ हडपेको छ होइन,
एकदमै 1860तिरबाट चाहिँ उहाँहरूले नक्सा परिवर्तन गर्दै ल्याउनु भयो। तर अब त्यति बेला राणा शासन थियो, अब समग्र राज्यको कुरा गर्ने भने उसँग त्यति साधन स्रोत आफै गएर नक्साङ्कन गर्न सक्ने उसँग क्षमता पनि थिएन होला, या उसलाई त्यति धेरै महत्त्वपूर्ण पनि लागेन होला त्यो भूभाग होइन। नेपालले त्यहाँ आफ्नो बलियो उपस्थिति देखाउन नसकेको सत्य हो। र पछि चाहिँ खास गरी जब 1962मा भारत र चिनको बिचमा युद्ध भयो र त्यो युद्धमा भारत जब कमजोर भयो, ऊ ब्याक हुँदै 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 आएर कालापानीमा उसले चाहिँ बेस राख्यो। अब अहिले हिजोका पञ्चायतका हस्तीहरू के भन्छन् भन्दाखेरि अब भारत र चीन दुइटै नेपालका मित्रहरू, अब दुइटै को द्वन्द्वमा नेपाल कतै पनि पक्षमा लागेन। त्यो स्थितिभित्र भारतले हामीलाई एकछिनको निम्ति बस्न दिनुहोस् भनेको सन्दर्भमा चाहिँ अब एउटा मित्रताको नाताले त्यहाँ बस्न दिइयो होइन। कालापानीमा चाहिँ भारतले बेस खडा गर्यो। तर जति बेला कीर्तिनिधि विष्टको पालामा अरू उत्तरतिरका सीमा पोस्टहरू हटाइए 2028 सालमा, त्यो चाहिँ कालापानी हटाइएन। पञ्चायतले एकदम ब्लन्डर त्यहाँ गर्यो, राजाहरूले त्यहाँनिर गलत गरे। त्यति बेला नै अडान लिनु पर्थ्यो। त्यसो गरेको भए के हुन्थ्यो भने कालापानीमा भारतीय सैन्य बेस हुँदैन थियो भने स्वाभाविक रूपले जुन 2005 मा चाहिँ त्यो सीमा नापी गर्दै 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 दुई संयुक्त टोली पुगेको थियो, त्यो माथिसम्म जान सक्थ्यो। भारतले त्यहाँबाट माथि जान दिएन, नापी नै हुन पाएन। यस अर्थमा चाहिँ हामीसँग तथ्यहरू छन्, प्रमाणहरू छन्। त्यस कारणले गर्दा भारत सामान्यतया उसँग तथ्य प्रमाण नभएको कारणले ऊ चाहिँ वार्ताको टेबलमा बस्न चाहँदैन भन्ने मलाई लाग्छ।
अर्को चाहिँ तपाईँ 3.5 वर्ष परराष्ट्र मन्त्री हुँदाखेरि जुन पहल भयो बिचमा तपाईँले भन्नु नेकपा विभाजन भयो, पछि एमाले पनि विभाजन भयो। यसले गर्दाखेरि जुन हाम्रो दुई देशका मन्त्री स्तरमा जुन तपाईँहरूको सहमति भएको छ, जुन स्तरमा चाहिँ वार्ता पुर्याउने भनेर, त्यस पछाडिका सरकार पनि त्यही एमाले पनि सरकारमा सामेल भएको थियो होइन। अनि त्यसपछिको सरकारहरूले चाहिँ आकाश मिलेर बस्यो कि के के पहल भएको थियो त?
अब त्यस पछाडि कस्तो देख्छु मैले राष्ट्रिय राजनीतिमा भने, अब पहिला शेरबहादुर प्रधानमन्त्री हुनुभयो र उहाँहरूको बिचमा चाहिँ पालो पालो गरेर प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो। कस्तो देखिन्छ भनेदेखि खास गरेर प्रचण्डले सरकारमा जानुभन्दा अगाडि नै एउटा कुरा भन्नुभएको थियो, तपाईँहरूले कतिको नोट गर्नुभएको छ, हामी दुवै देशका निम्ति, हामी छिमेकीहरूका निम्ति कम्फर्टेबल भइदिन्छौँ। त्यो कम्फर्टेबल आलोचना पनि भयो।
कम्फर्टेबल सरकार भनेर पछि आलोचना नै भयो।
अर्थात् उहाँहरूका निम्ति नेपालको राष्ट्रिय अडान महत्त्वपूर्ण कुरा भन्दा पनि खास गरी छिमेकीहरूको मन कसरी जित्ने, उहाँहरूलाई कसरी रिझाउने भन्ने कुरामा बढी ध्यान गयो। उहाँहरूको मन जित्नुपर्छ, केही ठुलो कुरा होइन, तर कुन मूल्यमा त, नेपालको राष्ट्रिय हितलाई आघात पुर्याएर त होइन। त्यस अर्थमा उहाँहरूले सिरियसली कुराकानी गर्नु भएन। अझ प्रचण्डले त एक ठाउँमा के पनि भन्नुभयो, जब उहाँ भारत भ्रमण प्रधानमन्त्रीसँग भेटेर बाहिर निस्केपछि पत्रकारहरूले सोद्धा, होइन मैले यो विषय उठाएँ, अब समाधानका अनेकौँ उपायहरू हुन सक्छन्, हामीले चाहिँ सट्टापट्टा पनि गर्न सक्छौँ यो जग्गा भनेर भन्नुभयो। र उहाँले केसँग सट्टापट्टा गर्न सक्छौँ भन्नुभयो भने बङ्गलादेशसँग जाने पारवहनको चाहिँ एउटा करिडोर पायौँ भने हामीले सट्टापट्टा। योभन्दा गम्भीर राष्ट्रिय हितमा आघात अरू के हुनसक्छ? बङ्गलादेशसम्म जाने, समुद्रसँग जाने पारवहन त नेपालको हकको कुरा हो नि त। एउटा भूपरिवेष्टित राष्ट्रले भारतले दिनै पर्छ, उसले दिँदैन भन्न पाउँदैन, चिनले दिनै पर्छ, उसले दिँदैन भन्न पाउँदैन।
भूपरिवेष्टित राष्ट्रको चाहिँ अधिकारको कुरा हो।
एउटा सार्वभौम राष्ट्रले आफू भूपरिवेष्टित हुनुको नाताले पाउनुपर्ने पारवहनको सुविधासँग उहाँले चाहिँ त्यो जग्गा सट्टापट्टा गर्ने खालको कुरा हो। यो दृष्टिकोणमा रहेको एउटा गलत दृष्टिकोणको कारणले, यो विचलनको कारणले मलाई लाग्छ उहाँहरूले जति मात्रामा त्यस विषयमा अडान लिन सक्नुपर्थ्यो, त्यो वार्तालाई चाहिँ निरन्तरता दिनुपर्थ्यो, दिन सक्नु भएन भन्ने म ठान्छु। अब पछि जब हामी सरकारमा आयौँ, केपी ओली प्रधानमन्त्री हुनुभयो, अब त्यति बेलाको भूराजनीतिक स्थिति तपाईँलाई थाहा छँदैछ। सामान्यतया केपी ओलीलाई सरकारमा देख्न अथवा इभन एमाले नै सरकारमा चाहिँ सहभागी भएको देख्न कतिपय भूराजनीतिक शक्तिहरूलाई इच्छा थिएन।
भारतले नेपालका प्रधानमन्त्रीलाई निम्तै दिएन या चाहिँ निम्ताका लागि धेरै आग्रह गर्नु पऱ्यो र पनि निम्ता दिएन भनेर पनि त त्यो कुरा बाहिर आयो होइन।
त्यस कारणले त्यति लामो समयसम्म हजुर हो, त्यो एउटा यथार्थ थियो।
त्यो यथार्थ कुरा पनि
र पछिल्लो समय जब भदौ 23-24 को घटनाभन्दा पूर्व उहाँ चीनबाट फर्किनुभयो, अर्को हप्ता सम्भवतः भदौ 29 गते या 30 गते उहाँ भारत भ्रमणमा जाने कुरा थियो र दुईटा प्रधानमन्त्रीको बिचमा भारतको गयामा उच्चस्तरीय वार्ता हुने तय भएको थियो।
तय थियो।
त्योभन्दा अगाडि नै भदौ 23-24 को घटनापछि उहाँले जिम्मेवारीबाट बाहिरिनुपर्ने स्थिति सिर्जना भयो। अब यो स्थिति हो। त्यसले गर्दाखेरि नेपालको तर्फबाट राख्नुपर्ने अडानहरूमा कहीँ कतै कमी रहेको छ भन्ने मलाई लाग्दैन। तर त्यसलाई निरन्तरता दिन सिङ्गो राष्ट्रको एउटा भोइस भइराख्नुपर्छ। बेला मौकामा आफ्नो स्वार्थका निम्ति, आफू सत्तामा टिक्न या सत्तामा जानका निम्ति कतिपय पार्टीहरूले, कतिपय दलहरूले, कतिपय राजनीतिक शक्तिहरूले मुख्य मुख्य राष्ट्रिय मुद्दाहरूमा अडान कमजोर पारिदिँदाखेरि चाहिँ यो विषय वार्ताको टेबलबाट टुङ्गिन सकेको छैन। तर भोलिका दिनहरूमा पनि यो बाहेक अर्को कुनै बाटो छैन।
यही त प्रश्न आउँछ नि कहिलेकाहीँ, अब अलि राष्ट्रवादी बन्नका लागि भारतको विरोध गर्ने, कहिलेकाहीँ चीनको विरोध गर्ने र राष्ट्रवादी बन्ने र शक्तिमा पुग्ने अभ्यास पनि हुँदै आएको छ होइन। यसले गर्दाखेरि यो कुराले पनि कहिलेकाहीँ चाहिँ नेपाल भारत बिचको या नेपाल चीन बिचको सम्बन्ध पनि बिग्रिँदै आएको, कहिलेकाहीँ सुमधुर हुँदै आएको यो विषय छ। तर मैले प्रश्न कहाँ गर्न लागिरहेको छु भन्दाखेरि अब यो विषय हाम्रा देशका भनौँ न प्रधानमन्त्री बालेन शाहले यो कुरा बोलिसके पछाडि कतिपय कूटनीतिक जानकारहरूले नेपालका प्रधानमन्त्रीले साहस गर्नुभयो, साहसै गरेर पनि बोल्नुभयो भनेर पनि भने। कतिपय सवालले मिडियाले, भारतीय मिडियाले यसरी प्रचार गरिदियो कि भारतले चाहिँ नेपालको भूमि मिचेको होइन, नेपालले चाहिँ भारतको भूमि मिचेको हो भन्ने कुरा चाहिँ उनीहरूले अझ त्यसलाई व्यापक प्रचार गरेको पाइएको छ कि। यो
उहाँहरूले जे चाहनु भएको थियो, जे खोज्नु भएको थियो र मुख्य मुद्दाबाट इस्युलाई चाहिँ डाइभर्ट गर्न उहाँहरूले जे कोसिस गर्नुभएको थियो, प्रधानमन्त्रीले दुर्भाग्यवश उहाँहरूको इच्छा, उहाँहरूको भावना बोलिदिनु भयो। भारतले अहिलेसम्म बोल्न नसकेको, भारतीय मिडियाले अहिलेसम्म बोल्न नसकेको कुरा उहाँले बोलिदिनु भएपछि भारतीय मिडियामा खुसियाली छाउनु त स्वाभाविकै कुरा भइहाल्यो। भारतका कतिपय राजनीतिज्ञहरूले बोले त्यो कुरा चाहिँ त्यसैबाट पनि थाहा हुन्छ कि उहाँ कति गलत बोल्नुभयो भन्ने कुराको चाहिँ। त्यस कारणले अब कुनै पनि कूटनीतिज्ञले यो कुरालाई साहस भन्छ अथवा यो कुरालाई चाहिँ दूरदर्शी भन्छ भने म फेरि पनि उहाँहरूलाई समेत यो बादशाहको नाङ्गो लुगा चाहिँ पढ्नको निम्ति, नयाँ लुगा पढ्नको निम्ति फेरि पनि म आग्रह गर्छु।
अर्को चाहिँ अब नेपाल भारतको सीमाका विषय लिएर अब नेपाल र चीन या बेलायत होइन, अब स्विजरल्यान्डको कुरा पनि आयो अरे होइन, अब यो अरू देशहरू आवश्यक छ ताकि छलफलका लागि?
छैन। अहिले यो समस्या समाधानको निम्ति हामीले तेस्रो मुलुकको मध्यस्थता माग गऱ्यौँ भने पहिलो कुरा त कुनै देशको मध्यस्थता माग गर्नको निम्ति दुईटा देशको बिचमा सहमति हुनुपर्छ।
इङ्ल्यान्डको कुरा
नेपालले मात्रै चाहेर तेस्रो देशलाई यहाँ ल्याउन इन्गेज गर्न सक्दैन, त्यसले थप कम्प्लिकेसन सिर्जना गर्छ। दोस्रो, ग्यारेन्टी पनि छैन कि तपाईँले बोलाएको तेस्रो कुनै शक्ति, तेस्रो देशले तपाईँको पक्षमा बोलिदिन्छ भन्ने छैन। किनभने हामी अहिलेको सन्दर्भमा हामीले देखिरहेकै छौँ नि त, संसारमा ती देशको राष्ट्रिय स्वार्थले अरू सबै कुरालाई तफसिलमा पार्दो रहेछ। अब हामीले चिनबाटै पनि अनपेक्षित खालको व्यवहार सामना गऱ्यौँ त्यो लिपुलेखको सन्दर्भमा त। ल 2015सम्म त उहाँहरूलाई थाहा थिएन अरे, नेपालले क्लेम पनि गरेको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो ट्रेडिसनल रुट हो भन्नु पऱ्यो। 2015मा जब भारतीय प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा उहाँहरूले चाहिँ विज्ञप्ति निकालेर त्यसलाई चाहिँ ट्रेडिङ रुटको रूपमा लैजानुभयो। त्यति बेलाको सरकार सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हामीले औपचारिक रूपमा डेभलपमेन्ट नोट मार्फत त्यसको अब्जेक्सन गरिसकेपछि त चिनले त थाहा पाउनु पर्थ्यो कि यो त नेपालले दावा गरिरहेको भूभाग हो।
चीन के चाहन्छ? तपाईँले यो कुरा निकालिहाल्नुभयो, चीन के चाहन्छ ताकि चीनलाई थाहा छ कि यो नेपाली भूमि हो भनेर थाहा हुँदा हुँदै पनि उसले चाहिँ नेपालको पक्षमा अडान लिँदैन, बोल्दैन, यो कुरा के चाहन्छ चीन चाहिँ?
त्यही हुँदा होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने नेपालीहरूले नै आफै अडान लिँदैनन् भने चिनले अडान लिँदैन भन्नुको त के अर्थ हुन्छ र?
होइन, अगाडिको विषय त फरक थियो नि फेरि।
तर यसमा म अलिकति फरक म के भन्छु भनेदेखि अहिले संसारका सम्बन्धहरू, देशहरूका सम्बन्धहरूलाई गाइड गर्ने प्रमुख कुरा भनेको त्यो देशको राष्ट्रिय स्वार्थ, उनीहरूको व्यापार, उनीहरूको सम्बन्धहरू। त्यसो हुँदा हामीले अरू देशहरूबाट धेरै आशा र अपेक्षा, उहाँहरूले हाम्रो फर्ममा बोलिदिनु होला, उहाँहरू हाम्रो पक्षमा उभिदिनु होला भन्ने होइन। सबभन्दा पहिले यस्ता समस्याहरू समाधान गर्न पहिलो सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने, आफू तथ्य प्रमाणसहित बलियो पोजिसनमा बस्ने, कुनै पनि भावनामा उत्तेजनामा नबग्ने, कूटनीतिक ढङ्गले नै समाधान गर्ने हो। हामीले अरू माध्यमबाट त्यसको समाधान गर्न सक्दैनौँ, यो हिसाबबाट जाने कुरा हो होइन। त्यसो अब यो पछिल्लो समय मैले भन्न खोजेको, जब तपाईँले यो तेस्रो देशको मध्यस्थताको अथवा इन्गेजमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यो किन घातक हुन्छ भन्ने ठानेको भनेदेखि भारत अहिले एक अवस्थामा चाहिँ भारत संसारको चौथो ठुलो अर्थतन्त्र, तर अहिले विभिन्न कारणले फेरि खस्केर छैठौँमा पुगेको छ। तर जेसुकै भए पनि झन्डै $4 ट्रिलियन चाहिँ जिडिपी भएको देश, संसारको सबभन्दा ठुलो जनसङ्ख्या, त्यसको अर्थ सबभन्दा ठुलो मार्केट, त्यससँगका स्वार्थहरूलाई छोडेर नेपालसँगको परम्परागत सम्बन्धलाई धेरै महत्त्व कतिपय देशहरूले नदिन पनि सक्छन्, दिँदैनन् भन्न खोजेर मैले ग्यारेन्टी गरे होइन, तर हामीले अरू तेस्रो देशको सहयोगको अपेक्षा गर्ने भन्दा पनि मैले फेरि दोहोऱ्याएर भन्छु, पहिलो राष्ट्रिय एकतालाई बलियो बनाऊ, आफ्नो थैलीको मुख बलियो गरी बाँधौँ, आफ्ना तथ्यहरू प्रमाणहरू बलियो गरिराखौँ।
जनसङ्ख्या मार्केट हो।
हामीले हाम्रा छिमेकीहरूलाई भनौँ कि हामी हाम्रो भूभाग तपाईँहरूको विरुद्ध कुनै पनि अर्थमा प्रयोग हुन दिँदैनौँ, तर कृपया तपाईँहरूले आफ्ना स्वार्थहरूमा हामीले ड्र्याग गर्ने कोसिस पनि नगर्नुहोस्। हामी तपाईँहरूको एलायन्सको सहयोगी हुन सक्दैनौँ। हामी असंलग्न हौँ, हामी शान्तिप्रिय हौँ, हामी तटस्थ छौँ। तपाईँहरूका आफ्ना द्वन्द्व हुँदा हामीले कामना गर्ने हो, तपाईँहरू द्वन्द्व नगर्नुहोस्, शान्ति कायम गर्नुहोस् भनेर तपाईँहरूको विकाससँग जोडिएर हामी आर्थिक लाभ लिन चाहन्छौँ। यो हाम्रो नेपालको अल्पविकसित अवस्थालाई विकासशील देशमा स्तरोन्नत गर्न हामी तपाईँहरूको अर्थतन्त्रसँग कनेक्टेड हुन चाहन्छौँ। कृपया नेपालको राष्ट्रिय कन्सर्नहरूलाई तपाईँले बुझिदिनुहोस्। तपाईँहरूका कन्सर्नहरूलाई हामी बुझ्छौँ। जस्तो भारतको कन्सर्न होला, 1800-1900 किलोमिटर खुल्ला सिमाना छ, कति खुल्ला सिमानाको दुरुपयोग हुन्छ कि, त्यसमा हामी सजग छौँ। नेपाल जस्तो देशले सकि नसकी अहिले झन्डै 300 जति बिओपीहरू बनाएर सशस्त्र प्रहरी बललाई खटाएर यो सीमाको दुरुपयोग नहोस् भन्नका निम्ति निरन्तर प्रयत्न गरिरहेको छ। 500 बिओपी पुर्याउने हाम्रो लक्ष्य छ, होइन? हामी तपाईँहरूका कन्सर्नहरूलाई खुला सिमानाको माध्यमबाट हुन सक्ने त्यसको दुरुपयोगलाई हामी रोक्छौँ। चिनको कन्सर्न होला, यहाँ फ्री टिबेट गतिविधिहरू नहुन्।
त्यो एउटा चीनको सवालमा चाहिँ एउटा विषय आउँछ नि, जस्तो चीनले पछिल्लो समय नेपालको कुनै पनि शक्तिलाई विश्वासमा लिन सकेको छैन या विश्वास गर्दैन भनेर व्याख्या हुन्छ। तर नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूको सरकार बन्यो भने चीन प्रति अलि लजिकल अलिकति लोयली हुन्छ भनेर पनि भनिन्छ, उसको आशीर्वाद प्राप्त हुन्छ भन्ने व्याख्या गर्छन्। तर पछिल्लो समय चाहिँ नेपालमा कुनै पनि शक्ति छैन ताकि चीनले विश्वास गर्ने, त्यो हिसाबले गर्दा चीनले नेपालको विषयलाई दर्बिलो अडान राखेर अगाडि बढ्न नचाहेको हुनसक्छ भन्छन् नि, यसमा कति सत्य हुन्छ?
चिनको एउटा घोषित नीति के छ भने, पहिलो नेपालको हकमा मात्रै होइन, जुनसुकै देशको हकमा पनि त्यो देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने एक। दोस्रो, त्यो देशको जुन वैधानिक नेतृत्व छ, सरकार छ, राज्य पक्ष छ, उसैसँग बढी सम्बन्ध कायम गर्ने। हिजोका दिनहरूमा पनि राजा हुँदा राजासँग, पछि कङ्ग्रेस हुँदा कङ्ग्रेससँग, छोटो समय एमाले हुँदा एमालेसँग, माओवादी हुँदा माओवादीसँग, जनताले वैधानिक रूपले चुनेको सत्तासँग नै डिल गर्ने।
अलि बढी चाहिँ कम्युनिस्ट पार्टीहरूसँग हो एउटा भावना।
अब त्यसमा एउटा भावनात्मक कुरा होला, होइन, भावनात्मक कुरा होला, तर त्यो भावनात्मक कुराले राज्य राज्य
नेकपा त्यो किन सोध्यो भने नेकपा विभाजन हुँदाखेरि चीनबाट अब निकै पहल भएको थियो पार्टी चाहिँ नटुटाउनुका लागि, जोड्नका लागि भन्ने कुरा पनि बारम्बार चर्चा भयो र चीनका कम्युनिस्ट पार्टीका नेताहरू आएर नेपालका कम्युनिस्ट पार्टीका नेतालाई प्रशिक्षण दिएको विषय पनि चर्चा हुन्थ्यो कि
त्यसमा भावनात्मक कुराहरू होलान्, तर दुई देशबीचको सम्बन्ध कुनै आइडियोलोजीले तय गर्दैन, स्थापित प्रिन्सिपलहरूले तय गर्छ। स्थापित प्रिन्सिपल भनेको नेपाल चीन सम्बन्धमा अथवा नेपाल र अरू देशको सम्बन्धमा पनि हामीले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त अथवा पञ्चशीलका सिद्धान्तहरू, दुई देशका बीचमा भएका कतिपय एग्रिमेन्टहरू र दुवै देशको पारस्परिक सम्मान र लाभलाई आधार बनाएर सम्बन्ध निर्माण गर्ने हो। आइडियोलोजीलाई तपाईँले दुई देशबीचको सम्बन्धको आधार बनाउन खोज्नुभयो भने गलत हुन्छ। चिनिया कम्युनिस्ट पार्टीले नेपालमा लेफ्टहरू एक ठाउँमा हुन् भन्ने कुरा उसले इच्छा जाहेर गर्नु अथवा त्यसको भावना हुनु एउटा कुरा होला, तर चीन र नेपाल बीचको सम्बन्ध चाहिँ त्यो आइडियोलोजीले तय गर्दैन, गर्न दिनु पनि हुँदैन, गर्नु हुँदैन।
गर्नु हुँदैन।
नेपालको राष्ट्रिय स्वार्थ, चीनको राष्ट्रिय स्वार्थ, नेपाल र चीन बीचका परम्परागत सम्बन्धहरू र दुवै देशले विन विन के गरेर गर्न सक्छन्, दुवै देशलाई लाभ हुने पारस्परिक लाभ र सम्मानका आधारमा हामीले सम्बन्धलाई अगाडि बढाउनुपर्छ। कतिपय बेला अब चीनले अलि बढी लेफ्टहरू एक ठाउँमा भइदिउन् भनेर उसले आफ्नो मनसाय प्रकट गरेको पनि हुन सक्ला, तर त्यसलाई दुई देशबीचको सम्बन्धको चाहिँ मुख्य कारक चाहिँ बनाउनु मिल्दैन भन्ने म ठान्छु।
अर्को विषय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भारत भ्रमण हुनुहुन्छ, तर प्रधानमन्त्री स्वयंको भारत भ्रमणको चर्चा हुने गरेको थियो, अझ उहाँको भारत भ्रमण हुन्छ भन्ने विषय चर्चामा थियो र अचानक उहाँ, अचानक त नभनौँ, अलिअलि चर्चा पनि थियो सभापति रवि लामिछाने भारत भ्रमण गर्ने। यो विषय यो के भइरहेछ यहाँ चाहिँ के पाउनुभएको छ तपाईँले?
अब भारत भ्रमण जानु पूर्व उहाँले पार्टीको तर्फबाट कुनै वक्तव्य पनि जारी भएको स्थिति छैन, उहाँले मिडियासँग पनि केही बोल्नु भएको छैन। रुलिङ पार्टीको नाताले अरू पार्टीहरूसँग फर्मल इन्फर्मल होइन, मेरो भ्रमण यस्तो हुँदैछ, के विषय उठाउनु सान्दर्भिक होला भनेर एक खालको सहमति जुटाउने पनि कुनै प्रयत्न गर्नुभएको छैन। यहाँसम्म कि यदि सरकारका प्रवक्ताको कुरालाई मान्ने हो भनेदेखि चाहिँ उहाँले सरकारसँग पनि त्यसबीचमा खास समन्वय गर्नुभएको छैन। किनभने सरकारका प्रवक्ताले के भन्नुभयो भन्दा सरकारसँग प्रधानमन्त्रीको भ्रमणसँग यसको कुनै सम्बन्ध, सरकारसँग सम्बन्ध छैन भन्नुभयो।
छैन, तर पार्टीगत ढङ्गले मात्रै।
पार्टीगत ढङ्गले अब जान पाइन्छ, त्यसमा केही कुरा भएन। पार्टी टु पार्टी रिलेसन फेरि महत्त्वपूर्ण कुरा पनि हो, किनभने लोकतन्त्र चलाउने भनेको, लोकतन्त्रमा राज्य सञ्चालन गर्ने भनेको पार्टीहरू हुनुको नाताले पार्टीहरूको बिचमा सम्बन्ध हुनु राम्रो कुरा हो। तर अब उहाँले के एजेन्डा लिएर त्यहाँ जानुभएको छ, प्रधानमन्त्रीको भ्रमण के कारणले हुन सकिरहेको छैन, त्यो प्रधानमन्त्रीको भ्रमणको रिप्लेसमेन्ट हो कि त्यसको कम्प्लिमेन्ट हो कि त्यसको काउन्टर हो कि, यी कुराहरू अहिले केही भन्न सकिँदैन। अब हामी यति चाहन्छौँ, उहाँहरूको यदि प्रधानमन्त्री र पार्टी सभापतिको बिचमा केही समस्याहरू छन् भने पनि ती समस्यामा उहाँहरूले कुनै देशलाई अनावश्यक रूपमा इन्गेज नगर्नुहोस्, आफूभित्रका समस्या आफूभित्रै समाधान गर्नुहोस्। एक। दोस्रो, विगतमा कतिपय सरकारहरूको हकमा टिका टिप्पणी पनि भयो, सरकारमा जान या टिक्नका निम्ति बाह्य शक्तिहरूलाई अन्नेसेसरी त्यो चाहिँ एपिज गर्ने, तुष्टिकरण गर्ने, रिझाउने त्यो कम्पिटिसनमा पनि नलाग्नुहोस्। पार्टी हैसियतले जानुहोस् अथवा सरकारको हैसियतले नेपालको राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिनुहोस्, नेपालको भोइस बोल्नुहोस्, राजसभाको भोइस होइन। किनभने यसरी जाँदा नेपालकै प्रतिनिधित्व गरेर जाने हो कुनै न कुनै हैसियतले, होइन।
तर उहाँलाई चाहिँ भाजपाले दिएको सम्मान होइन, अब त्यो उहाँको चाहिँ पम्पलेटहरू टाँसेर जुन किसिमको चाहिँ उहाँलाई सम्मान गरिएको छ, यो चाहिँ कसरी हेर्नुहुन्छ? ताकि एउटा पार्टीको चाहिँ सभापतिको हैसियतमा मात्रै भएको छ कि त्योभन्दा माथिको किसिमको सम्मान दिएको छ?
अब महत्त्व अलि बढी नै दिएको देखियो, किनभने विगतमा हामीलाई सम्झना छ पार्टी टु पार्टी निम्तामा चाहिँ प्रचण्ड भारत भ्रमणमा जानु हुँदाखेरि त्यति बेला उच्चस्तरीय भेटघाट हुन नसकेको तथ्य पनि हामीसँग छ, होइन।
नसकेको कुरा छ।
अब यस हिसाबले हेर्दा उहाँलाई उच्च महत्त्व दिएको देखियो। सम्भवतः अब भर्खर ताजा ताजा जनादेश प्राप्त गरेको र झन्डै 2/3 बहुमत सहितको पार्टी भनेर महत्त्व दिएको पनि हुन सक्ला। तर अब यी सबै कुराहरू यी त बाह्य कुराहरू भए, सब्सट्यान्समा के आउँछ, उहाँहरूको वार्ताको आउटकम के आउँछ भन्ने कुरा चाहिँ हामीले एकछिन पर्खेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। म यति आग्रह गर्न चाहन्छु, एकदम हौसिए रहोस् या आफ्ना कुनै पार्टीभित्रका या अरू कुनै कारणका आफ्ना इन्ट्रेस्टहरूमा दुई देशबीचको सम्बन्धलाई चाहिँ छ्यासमिस पार्ने काम चाहिँ नगर्नु होला। नेपाल भारत सम्बन्ध कुनै पार्टी पार्टी बिचको सम्बन्धभन्दा माथि हुनुपर्छ भन्ने म ठान्छु। त्यो नेपाल चीन सम्बन्ध पनि त्यही हो, नेपाल भारत सम्बन्ध पनि त्यही हो। त्यो चाहिँ देश देशको सम्बन्ध बन्नुपर्छ भन्ने।
अर्को प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछाने बिचमा उहाँहरू छलफल भएरै यो भेटवार्ता या चाहिँ भारत भ्रमणको चाहिँ लागि सहमतिबाटै उहाँ जानुभएको हुनसक्छ वा उहाँले चाहिँ यहाँ कुनै न कुनै तपाईँले भने जस्तो कहीँ भित्री सतहमा केही समस्या आएको हुनाले उहाँको त्यो पार्टीगत भ्रमण हुनसक्छ त के हो?
अब मेरो अनुमान चाहिँ अब त्यो पार्टीगत भ्रमण हो। अब भारतको प्रायोरिटीमा त प्रधानमन्त्रीको भ्रमण नै हुन्थ्यो होला जस्तो लाग्छ, किनभने फेरि नेपालको एक खालको अभ्यास पनि छ, नजिकको छिमेकी हुनुको नाताले त्यसलाई ठुलो कुनै सिद्धान्तको विषय बनाइरहनु जरुरी पनि छैन। यद्यपि विदेश भ्रमण पहिलो कहाँ गर्ने भन्ने कुरा त्यो आवश्यकताले तय गर्ने कुरा हो, तर भारतको अपेक्षा नेपालको नयाँ प्रधानमन्त्रीले भारतको भ्रमण गरुन् भन्ने नै उसको चाहना छ। र यदि त्यसले कुनै नोक्सान गर्दैन भने, राष्ट्रको अहितमा हुँदैन भने त्यसलाई ठुलो कुनै पोजिसनको विषय बनाउनु पर्ने जरुरी पनि हुँदैन। त्यस हिसाबले उहाँहरूको प्रयत्न प्रधानमन्त्रीको भ्रमण गराउने थियो भन्ने लाग्छ। प्रधानमन्त्रीको भ्रमण विभिन्न कारणले रोकिएको अवस्था छ। अब त्यो के कारण हो, अब हिडन कारणहरू हामीलाई थाहा छैन। तर अब यदि प्रधानमन्त्रीका कुनै अडान या उहाँका कुनै हट या अरू कुनै त्यस्ता कुराहरूको कारणले, प्रोटोकल या अरू कुनै कारणले हो भने त्यसले राम्रो गर्दैन। मूल कुरा हामी दुई देश इन्गेज हुनैपर्छ। समस्याहरू छन्, यथार्थ हुन्।
अब भारतकै भ्रमण गर्नुपर्छ प्लिज।
समस्यालाई एकै मिनटमा आइहालेँ, समस्यालाई गुन्द्री मुन्द्री लुकाएर पनि हुँदैन। समस्या मित्रसँग खुला खुलस्त राख्नुपर्छ। अब इन्गेजबाट भागेर पनि हुँदैन, इन्गेज हुनैपर्छ। त्यो स्थितिभित्र प्रधानमन्त्रीको भारत भ्रमण भइदिएको भए राम्रो हुन्थ्यो भन्ने म ठान्छु।
अब फेरि हाम्रो चाहिँ परम्परा भारत भ्रमण गर्नुपर्छ या नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलो विदेश भ्रमण भारतबाट सुरुवात गर्ने परम्परा छ नि त हाम्रो, त्यस्तो किसिमको परम्परै जस्तो छ यहाँनिर, त्यो तोड्न चाहनु भएको छ कि या
त्यस्तो जरुरी छैन, त्यस्तो जरुरी छैन। त्यो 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 परम्परा जरुरी छैन। त्यो तोड्नु र नतोड्नुले तात्विक फरक राख्छ भन्ने
केपी शर्मा ओली लाग्छ मलाई चौथो पटक प्रधानमन्त्री हुँदा तेस्रो पटक चौथो पटक त्यो चीन भ्रमण गर्नु पहिलो पटक, त्यस पछाडि चाहिँ भारतसँगको सम्बन्ध बिग्रिएर सुधार गर्नका लागि निकै प्रयास गर्नु परेपछि भन्ने छ। त्यो हिसाबले चाहिँ अब यो भारतकै भ्रमण गर्नुपर्छ नि भन्ने हुन्छ कि के हुन्छ यसमा चाहिँ?
अनि त्यस्तो केही छैन। मैले अघिल्लो प्रश्नमा पनि भने, कुनै पनि देशको सरकार प्रमुखको भ्रमण चाहिँ आवश्यकताका आधारमा हुनुपर्छ। आवश्यकताले त्यो भ्रमण पहिला भारतसँग पनि हुनसक्छ, आवश्यकताले अर्को तेस्रो देशसँग पनि हुनसक्छ। त्यो कुनै सिद्धान्तको विषय नै होइन। तर फेरि परम्परा तोड्ने नाउँमा अन्नेसेसरी संशय खडा गर्नु, अन्नेसेसरी चाहिँ कन्फ्रन्टेसन ल्याउनु पर्ने पनि केही जरुरी छैन। आवश्यकता के हो, हाम्रा एजेन्डाहरू के हुन् भन्दा म के ठान्छु भनेदेखि हाम्रो बाह्य सम्बन्धलाई राम्रो बनाउनको निम्ति भारतसँग बाँकी रहेका थाँतीरहेका मुद्दाहरूलाई समाधान गर्ने कुरा प्रमुख हो भन्ने म ठान्छु। त्यस अर्थमा इन्गेज गर्नुपर्छ। भारतीय प्रधानमन्त्रीले पहिले नेपालको भ्रमण गरे पनि हुन्छ, यदि गराउन सकिन्छ भनेदेखि, तर हामी कुनै न कुनै लेभलमा इन्गेज भइरहनुपर्छ। इन्गेज नहुने हो भनेदेखि समस्या कसरी समाधान हुन्छ? त्यसले त संशय, अविश्वास मात्रै बढाउँछ र समस्याहरू झन्झन बल्झिँदै जान्छन् भन्ने म ठान्छु।
अर्को विषय चाहिँ अब यो सरकार बनेको 2 महिना पुरा भयो। यो 2 महिनाका बिचमा सरकारले के महत्त्वपूर्ण काम गरेको छ र कतिपय विषय या कामहरू विवादमा पनि आएका छन्। यो सरकारको यो 2 महिनालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कहाँ छ सरकार, कुन बाटो हिँड्दैछ र कहाँ पुगिरहेछ?
समग्रमा सरकार गलत बाटो हिँड्दैछ। यसको हिँडाइ राजनीतिक हिसाबले एक खालको सर्वसत्तावादतिर, एक खालको अधिनायकत्वतिर, अधिनायकवादतिर अगाडि बढ्दैछ। जसरी प्रधानमन्त्रीले संस्थाहरूलाई इग्नोर गरिरहनु भएको छ, पार्लियामेन्टमा आएर सम्बोधन गर्नका निम्ति पनि उहाँलाई त्यति महाभारत भयो। जुन दिन पार्लियामेन्टमा आउनुभयो उहाँले नियमावली आदि इत्यादि सबै कुराहरूलाई मिचिदिनु भयो र दुर्भाग्यवश सभामुख त्यसको साक्षी बसिदिनु भयो, त्यसको सहयोगी भइदिनु भयो। राष्ट्रपति संस्था, अदालत, यी स्थापित संस्थाहरूप्रतिको उहाँको व्यवहार, अन्य राजनीतिक दलहरूसँग उहाँ एकचोटि पनि इन्गेज हुनुभएको छैन, यसप्रतिको उहाँको व्यवहार, ट्रेड युनियन अधिकारलाई कटौती गर्ने कुरा होस्, विद्यार्थी युनियनहरूलाई बन्देज लगाउने कुरा होस्, मिडियाहरूलाई विज्ञापन निजी मिडियाहरूलाई नदिने नाउँमा बिस्तारै उनीहरूलाई स्रोत सुकाएर आलोचनाको स्वर बन्द गर्ने कुरा होस्, पोलिटिकल्ली उहाँको यात्रा एक खालको सर्वसत्तावादी शासक जस्तो अधिनायकवादी शासकतिर छ। आर्थिक हिसाबले यो सरकार विपन्न, गरिब, दैनिक ज्यालादारी गर्नेहरू, भूमिहीनहरूप्रति उसले चाहिँ बैरभाव राख्छ भन्ने देखियो। चाहे अव्यवस्थित बसोबासीहरू अथवा सुकुम्बासी बस्ती हटाउने नाममा जुन ब्रुटालिटी देखाइयो, जुन निर्ममता देखाइयो र आज नानीहरूका पढाइहरू अलपत्र परेका छन्, बिमारीहरूको औषधि उपचार अलपत्र परेको छ, कहाँ जाने हो थाहा छैन। दैनिक ज्यालादारी गर्थे काठमाडौँमा होल्डिङ सेन्टर छ, काभ्रेमा मान्छेको दैनिकी अस्तव्यस्त भएको छ। र अहिले पछिल्लो समय जुन बजेट यो सरकारले लिएर आएको छ,
म बजेटको भन्दा अलिकति अगाडि अझै एउटा प्रश्न गरेँ यसैमा, जस्तो अदालतको विषयमा चाहिँ प्रधान न्यायाधीश नियुक्तिको विषय चाहिँ वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा हाम्रो थियो, त्यसलाई तोडेर चाहिँ अहिले जुन अब योग्य, सक्षम, क्षमतावान जो छ, विशेष गरी अहिलेका प्रधान न्यायाधीशको चाहिँ शैक्षिक योग्यता र मुद्दा फर्चेको विषयलाई मूल आधार बनाएर प्रधान न्यायाधीश नियुक्ति गरिएको छ।
हो एकदम एकदम
यो विषयलाई पनि के हो भन्दा 6 जना न्यायाधीश सिफारिस गरेको, 6 जना मध्ये जो उपयुक्त तपाईँहरूलाई लाग्छ त्यसैलाई नियुक्ति गर्नु प्रधान न्यायाधीश भनेर गरेको सिफारिसलाई के अनुपयुक्त भयो भन्ने एउटा।
होइन
अर्को चाहिँ मैले सकिहालेँ सरलाई, सुकुम्बासीको समस्या त लामो समयदेखि समाधान भएको थिएन, उहाँले आँट गर्नुभयो भनेर त्यो पनि तारिफ भएको छ। अर्को अध्यादेशको विषय पनि विवादमा आएको छ, तर अध्यादेश हिजो नेकपा एमालेको सरकार हुँदा चाहिँ पार्टी विभाजन गरेर ल्याइथ्यो भने अहिले चाहिँ त्यो अध्यादेशबाट कसरी चाहिँ सुशासन कायम गर्नका लागि र छिटो छरितो जनतालाई सेवा प्रवाह गर्न सकिन्छ भन्ने हेतुले आएको छ भन्ने कुरा छ होइन। अनि यो विद्यार्थीको ट्रेड युनियन यी कुराहरू चाहिँ खास यो राजनीति गर्ने होइन, राजनीति गर्ने या चाहिँ पार्टीहरूले गर्ने हो राजनीति, यो विद्यार्थीले, शिक्षकले, अब अरू सङ्गठनमा चाहिँ काम गर्ने व्यक्तिले किन राजनीति गर्नु पर्यो भनेर यो सबै उहाँहरूका यी कामका तारिफ भइरहेछ त अहिले।
तारिफ गर्ने सानो समूह छ। त्यो त अस्ति नेपालले भारतको सीमा मिचेको छ अथवा जमिन मिचेको कब्जा गरेको छ भन्दा पनि वाहवाही गर्ने हामीले एउटा समूह पायौँ, कति साहसी प्रधानमन्त्री।
थियो दुनियाँमा अहिलेसम्म कोही बोल्न सक्ने यो खालको त्यस्तो तारिफको कुनै अर्थ हुँदैन। हामीले तर्कमा हेर्ने हो, तथ्यमा हेर्ने हो। प्रधान न्यायाधीश नियुक्तिकै कुरा गरौँ
सटी सर यसमा छोटो छोटो।
एकदमै छोटोमा। पहिलो कुरा त उहाँहरूले झुट बोल्नुभयो, मुद्दा फर्स्यौटको तथ्य नै उहाँहरूले गलत गर्नुभयो, जबकि सबभन्दा धेरै मुद्दा फर्स्यौट गर्ने अर्को कोही न्यायाधीश हुनुहुन्थ्यो। त्योभन्दा पनि ठुलो कुरा त होइन, तथ्य सबै
उहाँले 7388 जस्तो लाग्छ, त्यो तथ्य चाहिँ उहाँले दिनुभएको तथ्य हो।
त्यो तथ्य गलत हो, त्यो एकदमै खण्डित नै भइसक्यो, मैले त्यो डाटामा जान चाहिनँ।
ओके,
दोस्रो मुद्दा कसले धेरै फर्स्यौट गर्यो होइन, कसले न्यायिक सिद्धान्त स्थापित गर्यो, त्यो जुडिसियल सिद्धान्तहरू जसले पछि पछिसम्म पनि नजिर हुन सक्ने, अन्तर्राष्ट्रिय अदालतहरूमा अरू विदेशी अदालतहरूमा पनि जसलाई उद्धरण गर्न सकियोस्, जसले चाहिँ के भन्दाखेरि नजिर बनाउन सकोस्, त्यस्ता फैसलाहरू महत्त्वपूर्ण मानिन्छन्, सङ्ख्या महत्त्वपूर्ण मानिँदैनन्। त्यहाँ प्रकारान्तरले न्यायालयलाई कब्जा गर्ने, न्यायालयलाई इन्फ्लुएन्स गर्ने नियतवश त्यो गरिएको थियो र उहाँले त्यही बाटो जानुभयो। त्यस कारणले यसलाई पहिलो न्यायाधीशसँग उहाँको एउटा केही कुरा थियो होला, दोस्रो केही कुरा थियो होला, तेस्रो चौथोमा जानु भनेकै कुनै न कुनै हिसाबले अब न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्नु अगाडि हेर है, सरकारसँग तिमीले फाइन ट्युनिङ गरेनौ, कहीँ न कहीँ तिमीले चाहिँ त्यो एउटा चाहिँ लबिङ गरेनौ, सेटिङ गरेनौ, बालुवाटार धाएनौ भने तिम्रो खैरियत छैन है, जतिसुकै योग्य बन तर तिमी प्रधान न्यायाधीश बन्न सक्दैनौ भन्ने एउटा म्यासेज दिन खोजेको एक। दोस्रो, यो सुकुम्बासी समस्याको कुरा, यो समाधान हो र भत्काउनु समाधान हो कि उहाँहरूलाई सेटलमेन्ट गर्नु समाधान हो? आखिर
एक वर्षभित्र समाधान गर्ने भनेर उहाँले भन्नुभएको छ कार्यस्थल।
अनि एक वर्ष गर्न सकिँदो रहेछ भने एक हप्ता हरेक क्याम्पमा आखिर त्यत्रो सेना पुलिस सबै लग्नु भयो भने त उहाँहरूले त्यो थापाथलीको भन्नुहोस् या चाहिँ तिनकुनेको भन्नुहोस् या अरू जहाँ जहाँका बस्तीहरू उहाँहरूले हटाउनु भएको छ, त्यहाँ चाहिँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँहरू, यदि तपाईँहरू साँच्चै भूमिहीन हो भने प्रमाण दिनुहोस्, होइन भनेदेखि तपाईँहरू चाहिँ तपाईँहरूको जग्गा अन्त देखियो, तपाईँहरूलाई चाहिँ के भन्दाखेरि यहाँबाट हामी हटाउँछौँ भनेर उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई समय दिएर बालबच्चाहरूलाई पढ्ने कुराको बन्दोबस्त गरेर पनि त गर्न सकिन्थ्यो होला। आखिर 2 महिना त यतिकै गयो, होल्डिङ सेन्टरमा 2 महिनादेखि उनीहरू त्यतिकै व्यवस्थित ढङ्गले भएन मात्रै होइन, यो अमानवीय भयो जुन ढङ्गको व्यवहार उहाँहरूले गर्नुभयो।
भनेको व्यवस्थित ढङ्गले भएन, अमानवीय भयो।
दुईजनाले त सुसाइडै कमिट गर्नुपर्ने स्थिति बन्यो। दोस्रो, तेस्रो तपाईँले अर्को के भन्दै हुनुहुन्थ्यो, यो अध्यादेश कस्तो हो भने होइन, अध्यादेश सिद्धान्त त ल्याउन मिल्दैन भन्ने होइन, तर होइन फरक परिवेश कस्तो हो भने होइन,
अब मैले अध्यादेशको विषय छोटोमा छोटोमा सर, तर हिजोको र आजको फरक छ परिवेश भन्ने छ, उहाँहरूको त्यो नियत पनि फरक छ भन्ने छ। उहाँहरू हिजो गलत नियत थियो, अहिले सफा नियत छ भन्ने।
त्यो त भोलि व्यवहारले देखिन्छ। सबभन्दा ठुलो कुरा के थियो भने उहाँहरूसँग 182 सिट प्रतिनिधि सभामा हुनुहुन्छ, एकजना स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले नै सपोर्ट गरेको। सामान्य कानुनहरू, सामान्य विधेयकहरू सामान्य बहुमतले पास हुन्छन्। उहाँहरूले 15 दिनमा, जसरी अस्ति प्रतिनिधि सभा नियमावली उहाँहरूले चाहिँ हाहुमै त्यसलाई चाहिँ समितिमा पनि नपठाइकन उहाँहरूले जसरी चाहिँ पास गर्नुभयो, उहाँहरूसँग त्यो सामर्थ्य छ। उहाँलाई लाग्यो होला राष्ट्रिय सभा अलिकति बाधक बन्छ कि, राष्ट्रिय प्रतिनिधि सभाले पठाएको विधेयक सर्टेन अवधिभित्र राष्ट्रिय सभाले फिर्ता पठाउनुपर्छ र राष्ट्रिय सभाले गरेको संशोधन मान्ने कि नमान्ने भन्ने कुराको अथोरिटी प्रतिनिधि सभासँग छ। जुन सदनबाट उत्पत्ति भयो त्यो सदनले संशोधन मान्न पनि सक्छ, नमान्न पनि सक्छ। अर्थात् उहाँहरूले चाहने हो भने 15-20 दिनमा, एक महिनामा कानुनहरू सहज ढङ्गले पास गर्न सक्नुहुन्छ।
तर छिटो सेवा प्रवाह गर्नका लागि अध्यादेशको बाटो प्रायोरिटी भयो
के छिटो सेवा प्रभाव हो, सेवा छिटो कहाँनिर प्रभाव हो त्यो त देखिँदैन, कागजमा भयो।
होइन, सहकारीका समस्या समाधान गर्नका लागि होइन।
छैन, छैन, बिल्कुलै छैन, बिल्कुलै सहकारीको समाधान त बिल्कुलै भएको छैन। बरु उहाँहरू एकदम गलत बाटोमा कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि नागरिकहरूको करबाट सहकारी पीडितहरूलाई दिने र सहकारी पीडकहरूलाई प्रकारान्तरले उन्मुक्ति दिने बाटोतिर उहाँहरू जाँदै हुनुहुन्छ। जबकि हुनु के पर्थ्यो, सहकारी पीडकहरूबाट असुलो पर गर्ने हो नि त, त्यो माध्यमबाट जानु पर्थ्यो।
ओके, अब अन्तिममै एउटा सानो प्रश्न, यो बजेट चाहिँ तपाईँलाई कस्तो लाग्यो? बजेट मा ठोस रूपमा के पाउनुभयो यसमा चाहिँ? सट्टै
यसले उच्च वर्गलाई खुसी तुल्यायो, किनभने आयकरको सीमा 39बाट 29मा झारिदियो। त्यसले एउटा सानो समूह जस सबभन्दा बढी लाभान्वित भयो, तर तल्लो वर्ग जसले 50 युनिटभन्दा 51 युनिटसम्म बिजुली बाल्थ्यो होला, उसले 5% भ्याट तिर्नुपर्ने भयो। अब बोर्डिङमा जानु पढाउनु पर्ने एक खालको बाध्यता पनि हो, किनभने सबै ठाउँमा सरकारी स्कुलहरू राम्रो छैनन्। उनीहरूले अब शिक्षा संविधानले चाहिँ मौलिक हक भन्छ, तर 3% उनीहरूले अतिरिक्त शुल्क तिर्नुपर्ने भयो। सरकारी हस्पिटलमा तपाईँ जानुभयो, पित्तथैलीको चाहिँ अपरेसन गर्नुपर्ने भयो, तपाईँको त्यहाँ स्टोन पऱ्यो भने तपाईँले अहिले जानुहोस्, 1.5 वर्षपछि तपाईँले चाहिँ पालो पाउनुहुन्छ। बाध्यता छ मान्छेहरू प्राइभेट कलेजहरूमा।
अब समग्रमा जाउँ, समग्रमा चाहिँ बजेट कस्तो आयो, यो चाहिँ कि आशातीत छ कि?
त्यही त, त्यसले गर्दा होइन, सहरमा चाहिँ के भयो भने यो मध्यम वर्ग र उच्च वर्गको निम्ति खुसी तुल्याउने खालको, तर विपन्न वर्गलाई झन् बढी विपन्न बनाउने ढङ्गको आयो। र यो चाहिँ वर्गीय हिसाबले भन्नुहुन्छ भने यो पुँजीपति वर्गको निम्ति अनुकूल बजेट आयो।
हस्, अलिकति लामै छलफल गर्न मन थियो र समयका बावजुदले गर्दा हामीले यहीँ टुङ्ग्याउनु पर्ने हो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली। अहिलेको समसामयिक विषयमा छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।